तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। म तपाईहरु सबैजनालाई आजको यो समय फेरि पनि परमेश्वरको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु र परमप्रभुको नाउँमा आउने धन्यका हौ। तपाईँ जतिजना परमप्रभुको नाउँमा हामी आएका छौँ, परमेश्वरको वचनले भन्छ हामी धन्यका हौँ जब हामी परमेश्वरको नाममा आउँछौँ। त बिता साता हामीले दुईवटा बाइबलको दुईवटा भर्सलाई तुलना गरिकन पढ्दैछ, गलाती 4:10 र इजिकियल 8 अध्यायको 10 पद। सो गलाती 4:10 पावलले गलातीको मण्डलीलाई भन्दैछ कि तिमीहरू फेरि दिनहरू, वर्षहरू, ऋतुहरू, महिनाहरू मान्दैछौ अनि मैले चाहिँ व्यर्थमा परिश्रम गरेँ कि जस्तो लाग्यो मलाई भनेर उसले भन्दै थियो। अनि हामीले इजिकेलको किताब 8 अध्यायको 10 पदमा हेर्दै गर्दाखेरि चाहिँ त्यहाँ तीन किसिमको घिनलाग्दा कुराहरू थियो। तीन किसिमको घिनलाग्दो कुराहरू चाहिँ के के थियो भन्दाखेरि चाहिँ घस्रने जन्तुहरू, घिनलाग्दा पशुहरू र इजरायलका घरानाका जम्मै मूर्तिहरू। सो त्यसको अध्ययन हामीले गर्दै थियौँ। अनि इजिकेलले देखेको दर्शन र गलातीमा लेखेको कुराको एकतालाई हामीले देख्दै थियौँ, त्यसको सिमिल्यारिटिजलाई, त्यसको मिल्दोजुल्दो कुराहरूलाई हामीले हेरिरहेका थियौँ। सो हामी यो कुराको अध्ययनमा छौँ अनि अहिले हामीले सिक्दै गरेको चाहिँ निष्क्रिय पापहरू, डर्मेन्ट सिनहरू, अनि यो कति साह्रो गम्भीर छ, यसले के गर्छ भन्ने कुरालाई हामीले हेरिरहेका छौँ। त यो परमेश्वरको वचनको शिक्षा हो। अनि बाइबलले के भनेको छ भने अन्तको दिनमा चाहिँ दुई किसिमको मान्छेहरू खडा हुन्छ। एउटा चाहिँ यस्तो मान्छेहरू, दुई किसिमको होइन, एउटा किसिमको मान्छे खडा हुन्छ जसले चाहिँ सत्य वचनलाई सुन्नु सक्दैन, सहनु सक्दैन भनेको छ, तर जिजबेललाई चाहिँ सहन्छ भनेको छ है। सो दुईवटा कुरालाई, सत्य वचनलाई सहनु नसक्ने तर जिजबेललाई चाहिँ सहनु सक्ने पुस्ता खडा हुन्छ संसारमा है। अनि आज हामी त्यो टाइमहरूमा अराइभ गरेका छौँ, किनभने अन्तिम दिनहरूमा यो हुन्छ र यो कुनै ठुलो नयाँ कुरा होइन, हुन त सुरुदेखि नै हुँदै आएको थियो। वचनले भन्छ सूर्यमुनि केही कुरा पनि नयाँ छैन, जे कुरा अगाडि भएको थियो त्यो फेरि पनि हुन्छ भन्ने कुरालाई भनेको छ। सो आज त्यो निष्क्रिय पापको त्यो एङ्गललाई, त्यो ठाउँलाई हामी हेर्न गइरहेको छौँ, जुन ठाउँबाट है अन्धकारले कसरी काम गर्छ भन्ने कुरालाई आज म तपाईँहरूलाई एक्सप्लेन गर्न गइरहेको छु। सो तपाईँहरू सबैजनाले मसँग यति बेला इजिकेलको किताब 8 अध्यायलाई खोल्नुहोस् अनि हामी यसलाई अध्ययन गर्नेछौँ, यसलाई सिक्नेछौँ अनि हामी सिक्दै परमेश्वरको वचनभित्र हामीहरू पछि जानेछौँ। इजिकेल 8 अध्यायको 10 पदलाई हामी हेर्छौँ। सो तपाईँले खोल्नुभयो भने हामी प्रार्थना गरौँ अनि परमेश्वरको वचनभित्र हामी पछि जानेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ। हाम्रो हृदयभित्रको विश्वासलाई हामीले मुखको प्रशंसा, ओठको प्रशंसाद्वारा हामीले अहिले भर्खर जाहेर गऱ्यौँ। अब प्रभु, हाम्रो हृदयभित्रको विश्वासलाई हामी तपाईँको वचन सुन्नको लागि हामी प्रभु लगानी गर्न चाहन्छौँ। किनभने तपाईँको वचन हिब्रूको किताब 4 अध्यायले भन्छ, हामीलाई जस्तै उनीहरूलाई पनि वचन त प्रचार गरेकै थियो, तर उनीहरूलाई प्रचार गरेको वचनले केही पनि फाइदा भएन, किनभने उनीहरू सुन्नेसँग विश्वासमा जोडिएन भनिकन तपाईँको वचनमा लेखेको छ। अनि यो वचनले हामीलाई त्यति बेला मात्र फाइदा हुन्छ जब हामी विश्वासको साथ यो सुनाइसँग जोडिन्छौँ। धन्यवाद पवित्र आत्मा, आज जुन कुराहरूलाई हामी सुन्दैछौँ अनि सिक्दैछौँ यो कुराहरू चाहिँ हाम्रो जीवनमा ठहरियोस् अनि तपाईँलाई महिमा भएको होस्। यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। आज सिकेको वचनलाई ख्रीष्ट येशूको रगत लाउँछौँ। यहाँ भएको कुनै एउटा कुरा पनि नहराएको होस्, तर जुन कामको लागि प्रभु तपाईँले पठाउनुहुन्छ त्यो काम चाहिँ त्यसले पुरा गरेको होस् अनि तपाईँलाई महिमा होस्। धन्यवाद प्रभु, सम्पूर्ण कुरालाई हामी तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, हामीले परमेश्वरको वचनलाई सिकिरहेका छौँ। हामीले सिक्दै गरेको वचनमा यसरी लेखेको छ, तपाईँले इजिकेलको किताब 8 अध्यायको 10 पदमा खोल्नु भने यसरी लेख्छ, यसैले म भित्र पसेँ र हेरेँ, चारैतिर भित्तामा सबै किसिमको घस्रने जन्तुहरू, घिनलाग्दा पशुहरू र इजरायलका घरानाको जम्मै मूर्तिहरूको चित्रहरू त्यहाँ बनाएको मैले देखेँ। त यो चाहिँ के थियो भन्दाखेरि चाहिँ यो चाहिँ उनीहरूको जुन चाहिँ भित्री कोठामा थियो, उसले त्यो नक्सा चाहिँ उसले कहाँ देखेको थियो भन्दाखेरि चाहिँ बाइबलले भनेको छ कि उनीहरूले त्यो भित्री कोठामा है, उनीहरूले भित्री कोठालाई चाहिँ मूर्तिको कोठा बनाएको थियो। अनि हामीले अस्ति त्यो भित्री कोठाको नक्सालाई हेर्दै थियौँ। प्रभुको वचन मत्तीको किताब 6 अध्यायको 6 पदले त्यो भित्री कोठाको चर्चा गर्छ। अनि भित्री कोठा चाहिँ के हो भन्दाखेरि हाम्रो प्रार्थना गर्ने कोठा हो। जब हामी प्रार्थना गर्छौँ हामीलाई भित्र कोठामा जानु भन्नुभएको छ, ढोका थुन्नु अनि परमेश्वर पितासँग प्रार्थना गर्नु, जसले चाहिँ गुप्तमा तिम्रो प्रार्थनालाई देख्नुहुन्छ अनि जसले तिमीलाई इनाम दिनुहुन्छ। सो यो परमेश्वरले हामीलाई सिकाउनु भएको कुरा हो। सो हामीले जानेनौँ भन्ने चाहिँ हाम्रो भित्री कोठाभित्र हामीले थुप्रो कुराहरूलाई राखिदिन्छौँ। अनि हामीले अस्ति पढ्यौँ गलातीको किताब 4 अध्यायको 10 पदमा पावलले गलातीको मण्डलीलाई के भन्दै थियो भन्दाखेरि चाहिँ है, तिमीहरूको अवस्था चाहिँ कस्तो छ भनिकन उसले बताउँदै थियो। उसले भन्दैछ कि 4 अध्यायको मैले 8 देखि पढ्दै थिएँ अनि मैले तपाईँलाई देखाउँदै थिएँ गलातीको मण्डलीले चाहिँ के पुज्दै थियो भनिकन। अनि यो वचनलाई मान्छेले नबुझ्दै गर्दाखेरि चाहिँ परमप्रभुको चाडसँग तुलना गरिकन उनीहरूले हेर्न थाल्यो। है, परमेश्वरले ठहराउनु भएको अनन्तको चाडलाई चाहिँ उनीहरूले यो वचनसँग जोड्न थाले। त्यो चाहिँ के थियो भन्दाखेरि केही मानिसहरूको कपटी आचरणले गर्दाखेरि त्यो भएको। सत्यतालाई दबाउनको लागि उनीहरूले मिल्दो जुल्दो वचनलाई भेटिकन बिचको वचन मात्रै टिपिकन पढ्यो भने चाहिँ यस्तै हुन्छ है। तर यसो भनेर लेखेको छ 8 पदमा, फेरि एकपल्ट पढ्छु। तर त्यस बेला परमेश्वरलाई नचिनेर तिमीहरूले तिनीहरूको सेवा गर्यौ जो स्वभावले नै ईश्वरहरू होइन। र त्यो चाहिँ तिमीले प्रभुलाई नचिन्दाखेरि तिमीले त्यो कुराहरूको सेवा गर्दैथ्यौ जो चाहिँ बाइबलले भन्छ जो चाहिँ स्वभावले ईश्वर होइन। तर त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ मान्छेले बनाएको एउटा रीतिथिति, मान्छेले बनाएको एउटा परम्परालाई मात्रै उनीहरूले पुजिरहेको थियो। सो त्यो कुरालाई तिमीहरूले अझैसम्म पनि पुज्दैछौ भनिकन उसले भनिरहेको थियो। स्वभावले नै ईश्वरहरू होइन, तर अब तिमीहरूले परमेश्वरलाई चिनेपछि, तर बरु परमेश्वरद्वारा चिनेपछि तिमीहरू कसरी फेरि दुर्बल र निकममा प्राथमिक शिक्षाहरू कहाँ फर्कन्छौ, फेरि पनि त्यसको दास हुने इच्छा गर्दछौ। तिमीहरू दिन, महिना, समय र वर्षहरू मान्छौ। व्यर्थमा मैले तिमीहरूको लागि मेहनत गरेँ कि भन्ने मलाई तिमीहरूसँग डर लागेको छ। सो के हुँदै थियो, उनीहरूले अघि जुन कुरालाई छोडेर आएको थियो गलातीको मण्डलीले, त्यही कुरालाई नै उनीहरूले हेरिरहेको थियो। सो त्यही कुरालाई नै उनीहरूले पुज्दै थियो। अनि त्यही कुरालाई पुजिकन पावलले भन्दैछ, तिमीहरूले गर्दै गरेको कुराहरू देख्दाखेरि चाहिँ मैले व्यर्थैमा त यो कुराहरूलाई गरिनँ भनिकन पावलले भन्दै थियो है। सो यसको नक्सा पनि मैले तपाईँलाई लास्ट टाइम देखाएँ। सो म फेरि त्यो नोट्समा जान चाहदिनँ, तर आज म तपाईँलाई फेरि अर्को डाइमेन्सनमा लान चाहन्छु। सो यो इजिकेलको किताब अघि 8 अध्यायको 12 पदमा 10 पदमा हामीले पढ्दै गर्दाखेरि चाहिँ त्यहाँ तीन किसिमको कुराहरू भनेको थियो है। इङ्ग्लिसमा चाहिँ के भनेर लेखेको छ भने, अब त्यसलाई इङ्ग्लिसमा पनि यो नक्सा पनि यहाँ छ, म त्यहाँ पढिदिन्छु, नेपालीमा पनि पढिदिन्छु। यसो भनेर लेखेको छ, so I went and saw there every sort of creeping things, abominable beast and the idols of the house of Israel portrayed all around the walls. यसैले म भित्र पसेर मैले हेरेँ, चारैतिर भित्तामा सबै किसिमका घस्रने जन्तु, घिनलाग्दा पशुहरू र इजरायलका घराना जम्मै मूर्तिहरूको चित्र त्यहाँ बनाएको मैले देखेँ। सो के गर्यो भन्दाखेरि चाहिँ उसले तीन किसिमको कुराहरू हेऱ्यो। सो अस्ति मैले तपाईँलाई के देखाउँदै थिएँ भन्दाखेरि चाहिँ कि कसरी त्यो अगाडि पुरानो परम्पराहरूलाई हामीले मान्नु थालेपछि चाहिँ अब फेरि पनि त्यो पुरानो परम्परा चाहिँ घस्रने जन्तु भएर आउँछ।
बिस्तारै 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 त्यो के हुन्छ, घस्रने जन्तु भइकन आउँछ। अनि हामी भन्छौँ it's all right, यो केही ठुलो कुरा होइन, it's all right, यतिको केही छैन है, प्रभुलाई चाहिँ डर लाग्छ क्या योसँग है, या हाम्रो उद्धार चाहिँ भएको छैन क्या, या क्रुसको कुरा पर्याप्त भएन, क्रुसले सबै कुरा तिरेन भनिकन थुप्रोपल्ट मान्छेले यसरी सजिलोसँगले ढाकछोप गरिदिन्छ। तर त्यो चाहिँ मान्छेहरूको कप्टीपना हो। किनभने हामीले जब एउटा कुरालाई बोल्छौँ, हामीले चाहिँ सम्पूर्ण सत्यतालाई बोल्नुपर्ने हुन्छ। यदि हामीले सम्पूर्ण सत्यतालाई बोलेनौँ भने चाहिँ हामी फेरि पनि त्यो दुर्बल तत्त्वहरूलाई हामीले आउन दिन्छौँ, जसरी गलातीको मण्डलीले आउन दिइरहेको थियो। अनि उनीहरूले त्यो कुराहरूलाई लिकन अब के गर्दै थियो, अब त्यो कुरालाई लिकन फेरि पनि उनीहरूले त्यो कुराहरूसँग आफ्नो सम्बन्धलाई, आफ्नो जीवनको कुराहरूलाई उनीहरूले जोडिरहेको थियो। तर हामीलाई चाहिँ परमेश्वरको वचनले सिकाएको छ कि हामी चाहिँ त्यो कुराहरूतर्फ फर्किनु हुँदैन। तर आज म तपाईँलाई एक ठाउँमा लान चाहन्छु। अब यो हामीले घिनलाग्दो घस्रने जन्तुहरू देख्यौँ, अब घिनलाग्दो पशुको ठाउँमा लान चाहन्छु म है। त्यसलाई इङ्ग्लिसमा चाहिँ के भनेको छ, एबोमिनेबल बिस्ट भनेको छ। अब त्यसको दोस्रो भागलाई आज हामी हेर्न गइरहेका छौँ। सो ब्याक एन्ड फोर्थ हामी हेर्दैछौँ, यता एउटालाई हेर्दै फेरि तुलना गर्दै, एउटालाई हेर्दै तुलना गर्दै, किनभने यो कुरालाई चाहिँ हामीले एकदमै राम्रोसँगले बुझ्नुपर्छ। यसलाई यदि राम्रोसँगले बुझेन भने चाहिँ हामी के हुन्छ भने हामी फेरि पनि त्यस्तै कुराहरूमा फेरि फर्केर जान्छौँ। या त हामीले ठिकसँगले जग राखेनौँ भने हाम्रो छोराछोरी है, हाम्रो आउने भावी पिँढीहरू त्यही कुराहरूमा फर्केर जान्छ। सो हामीले सही प्रकारले शिक्षाको जगलाई बसाल्नु है, सही शिक्षाको नमुनामा ढालिनु हामीलाई आवश्यक छ। यदि हामी सही शिक्षाको नमुनामा ढालेनौँ भने चाहिँ हामीले यो सबै मिश्रणहरूलाई बिस्तारै बिस्तारै आउनु दिन्छौँ। अनि त्यो मिश्रणले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो मिश्रणले चाहिँ हाम्रो जीवनमा त्यसले बिगार गर्ने काम गर्छ, त्यसले भत्काउने काम गर्छ। सो यो कुरालाई आज हामीले परमेश्वरको वचनबाट सिकिरहेका छौँ। त यो बताउनुको लागि तपाईँलाई म उत्पत्तिको किताब 11 अध्यायमा लान चाहन्छु। सबैजना आउनुहोस्, उत्पत्तिको किताब 11 अध्याय। सो उत्पत्तिको किताब 11 अध्यायमा आउँदै गर्दाखेरि यति बेला भर्खर जलप्रलय सिद्धिएको थियो। भर्खर भन्दाखेरि अब समय त भइसकेको थियो, धेरै समय भइसकेको थियो। तर अब के भयो भन्दाखेरि चाहिँ अब त्यहाँदेखिको पृथ्वीमा मान्छेहरू फैलिनु थालिसकेको थियो। पृथ्वीमा फेरि मान्छेहरू वृद्धि हुन थाल्यो। अनि त्यो वृद्धि हुँदै गर्दाखेरि चाहिँ नुहको सन्तानबाट वृद्धि भएको थियो। सुन्नुहोस् है, नुहको सन्तानबाट वृद्धि भएको थियो। अब सम्पूर्ण पृथ्वी निमित्यान्नै भएको थियो, तर अब नुह र नुहको परिवार मात्रै थियो। नुह र उसको पत्नी र उसको 3 भाइ छोराहरू अनि 3 बुहारीहरू, जम्मा 8 जना। सो 8 जनाबाट एउटा परिवार सुरु हुँदैछ। तर एउटा परिवार सुरु हुँदै गर्दाखेरि पनि है, त्यो परिवारमा हामीले नुहको 3 जना छोराहरूलाई देख्छौँ है। ऊ सेम, हाम र यपेत थियो। अनि हामीले हामको लाइफमा चाहिँ के देख्छौँ भने हामले चाहिँ आफ्नो बाउको नग्नतालाई उगारिदिएको छ। अनि त्यो उगारिँदै गर्दाखेरि के भयो, अब उसको भित्र एउटा दुष्टता थियो त्यो छोराभित्र। अनि यद्यपि ऊ नुहको जहाजभित्र एउटा बाँचेको थियो, तर ऊ बाँच्दै गर्दाखेरि चाहिँ नुहको विश्वासले गर्दाखेरि बाँचेको थियो। बाइबलले के भनेको छ भने नुहले आफ्नो विश्वासद्वारा जहाज बनायो अनि आफ्नो घरानालाई बचायो भनेको छ। हिब्रूको किताब 11 अध्यायमा त्यसको गवाई दिएको छ। हिब्रूको किताब 11 अध्यायले के भन्छ भने नुहले चाहिँ विश्वासद्वारा जहाज बनायो अनि त्यो विश्वासद्वारा जहाज बनाउँदै गर्दाखेरि चाहिँ उसले आफ्नो घरानालाई बचायो। अनि के गर्यो, उसले संसारलाई दोषी ठहरायो। हिब्रू 11:7 विश्वासैद्वारा नुहले त्यस बेलासम्म नदेखेका कुराहरूको विषयमा परमेश्वरद्वारा चेतावनी पाए र डराएर आफ्नो परिवारको उद्धारको निम्ति एउटा जहाज तयार पारे, जुन जहाजद्वारा उनले संसारलाई दोषी ठहराए र उनी विश्वासैद्वारा हुने धार्मिकताको हकवाला बने। सो उसले के गर्दैछ, उसले त्यो जहाज बनाएर चाहिँ के गरे, उसले आफ्नो परिवारलाई उसले के गरे, बचाए अनि संसारलाई दोषी ठहराए। उसले जुन जहाजद्वारा चाहिँ उसले संसारलाई दोषी ठहराए, उसले आफ्नो परिवारलाई बचायो। तर नुहको छोराहरूमा एउटा छोराभित्र दुष्टता थियो है। त्यो दुष्टता बिस्तारै बिस्तारै त्यो घिस्रने कुराहरू आइसकेको थियो, तर त्यो देखा परेको थिएन। हेर्नुहोस् है, त्यो देखा परेको थिएन, तर समयमा त्यो कुरा देखा पर्यो। सो हामीले चाहिँ किन हामी जब उद्धारदेखि हामी मुक्तिमा बढ्छौँ, हामी सम्पूर्ण रूपमा हामी छुटकारा हाम्रो जीवनमा आवश्यक छ। आज बिहान पनि मैले घरको डिभोसनमा यो कुरालाई सिकाइरहेको थिएँ, उद्धारको इक्जाम्पल दिँदै थिएँ है। एउटा जडिया मान्छे, एउटा पुरा जुवा खेल्ने जडिया मान्छे या जुवारी मान्छे है, त्यो उसले चाहिँ एकदमै बेसी अब जुवा खेलेर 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 है, उसले जुवामा पुरा ऋण लागेको छ, पुरा ऋण लागेको छ। सो उद्धारको डेफिनेसन चाहिँ उसको लागि चाहिँ के हो? अब उसको ऋण सबै कसैले तिरिदियो। यस्तो डरलाग्दो ऋण लागेको थियो, उसलाई जहाँ भेटे पनि मान्छेले मार्थ्यो, जहाँ भेट्यो भने त्यो ऋणमा उसको परिवार घराना सबै कुरा धितो राखिसकेको थियो। पाप गर्दै गर्दाखेरि पनि हामीले सबै कुरालाई धितोमा राख्दै गरेको हुन्छ। मैले पाप गरेँ भने नि मेरो विवाहलाई धितोमा राख्छु, मेरो छोराछोरीलाई धितोमा राख्छु, सम्बन्धलाई धितोमा राख्छु, थुप्रो कुराहरूलाई धितोमा राख्दै गरेको हुन्छु। सो यो मान्छेले चाहिँ यस्तो डरलाग्दो जुवाडी थियो, उसले यस्तो डरलाग्दो उसलाई ऋण लागेको थियो, तर प्रभु उसको जीवनमा आउनुभयो अनि उसलाई उद्धार गर्नुभयो। सो उद्धार भनेको चाहिँ के हो? पापको क्षमा। उसको पापको क्षमा, उसको जति पनि ऋण लागेको थियो पापको, त्यसलाई धोइकन एकदमै सफा बनाइदिनु भयो, हिउँ जस्तो सेतो र ऊन जस्तो सफा बनाइदिनु भयो। तर सुन्नुहोस् है, अब उसकोमा पुरानो स्वभाव चाहिँ छ अझै पनि। अब त्यो पुरानो स्वभावलाई चाहिँ बाइबलले भनेको छ, कलस्सीको 3:5 पद अनुसार चाहिँ के भनेको छ भने नि, तिमीले त्यो पुरानो स्वभावलाई के गर, मार भनेको छ। तर तिमीले नयाँ मनुष्यत्वलाई धारण गर्नुपर्छ। त्यो स्वभावलाई चाहिँ मार्ने कार्य चाहिँ परमेश्वरको वचन अनुसार हामीलाई दिएको हो। त्यो स्वभावलाई चाहिँ नि हामी भएको अङ्गहरूमा भएको व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा र लोभ, जो चाहिँ मूर्ति पूजा हो, यही कुराहरूको कारणले गर्दाखेरि चाहिँ आज्ञा नमान्ने सन्तानहरूमाथि परमेश्वरको क्रोध आइपर्छ। सो यो कुरामा तिमीहरू पनि एक समय हिँड्थ्यौ, तर अब तिमीहरूले सबै कुराहरू फालिदेऊ। मैले फालिदिनु पर्ने हुन्छ। सो वचनले चाहिँ भन्दैछ प्रभुले फालिदिनुहुन्छ भनेको छैन, मैले फाल्नुपर्ने हुन्छ त्यो चाहिँ। सो त्यो चाहिँ उद्धारदेखि हामी मुक्तिमा बढ्नु, नयाँ जन्मतर्फ बढ्नु भन्ने कुरा है। त उद्धार भनेको चाहिँ पापको क्षमा हो। तर यदि त्यो जडियालाई उसको सबै उसले जुवा खेलेर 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 माफ मात्रै गरिदिएर त्यत्तिकै त्यो मान्छे छोड्यो भने चाहिँ उसकोमा चाहिँ अझै पनि क्षमता छ, भोलिको दिन फेरि उसलाई जुवा खेल्नु मनपर्छ। उसलाई थाहा थियो अस्ति ऋण, उसलाई त्यो ऋण लाग्दाखेरि त घाँटीसम्म नै निमटेको हो। तर के हुन्छ अब ऊ स्वतन्त्र भएपछि फेरि उसलाई एक हात एक दुई हात माऱ्यो भने अघि मैले के के गुमाएको छु सबै फर्काएर ल्याउँछु भन्ने उसकोमा के हुन्छ, उसकोमा आँट हुन्छ। सो त्यो चाहिँ के हो? पुरानो स्वभाव हो। That is the old nature. त्यो पुरानो स्वभावलाई चाहिँ हामीले आत्माद्वारा निर्मूल पार्नुपर्छ, परमेश्वरको वचनले हामीलाई भन्दैछ। सो यो मैले कुन सन्दर्भमा भन्दैछु भन्दाखेरि चाहिँ हामको सन्दर्भमा भन्दैछु, किनभने हामको सन्तानको बारेमा मैले तपाईँलाई केही भन्न गइरहेको छु। सो हामको जीवनमा चाहिँ त्यो जहाजभित्र पस्दै गर्दाखेरि पनि है, त्यो जहाज जुन जहाजद्वारा चाहिँ है त्यो सम्पूर्ण पृथ्वी नाश हुँदै गर्दाखेरि चाहिँ हाम बचाइएको थियो है, हाम बचाइएको थियो। किनभने त्यो अभियानभित्र ऊ पनि एउटा अभियानको एउटा के थियो, एउटा सहयोगी थियो है। अभियानभित्रको ऊ पनि एउटा खेताला थियो, ऊ पनि एउटा सहकर्मी थियो। तर तपाईँ अभियानको खेताला हो, अभियानको सहकर्मी हो भन्दैमा नै सबै कुरा चाहिँ सकिँदैन, सबै कुरा सकिँदैन। हामीले परमेश्वरको वचन अनुसार जबसम्म हामी हाम्रो पुरानो मनुष्यत्वलाई त्याग्दैनौँ। हेर्नुहोस्, कतिजना प्रार्थना गर्नुमा राम्रो हुन्छ। अस्ति पनि मैले तपाईँलाई इक्जाम्पल दिँदै थिएँ, कतिजना प्रार्थना गर्नुमा राम्रो छ है, उसको प्रार्थनाको जीवन राम्रो छ, उसको सङ्गतिको जीवन राम्रो छ, तर त्यो सबै कुराले चाहिँ उसलाई क्वालिफाई गर्दैन। त्यो सबै कुराले चाहिँ उसलाई उसको कम्प्लिटली त्यो मान्छे क्लिन भयो भनेर उसलाई चिन्न सकिँदैन जबसम्म है हामी वचनले नयाँ गरिकन जन्मेका हुँदैनौँ। तबसम्म चाहिँ के हुन्छ भने हामी अझै पनि हाम्रोमा पुरानो क्षमता हुन्छ। सो यो हामको पुरानो क्षमता चाहिँ कति बेला देखा पर्यो भन्दाखेरि जब जहाज रोक्यो अनि उनीहरू जहाजबाट बाहिर निस्क्यो है, पृथ्वीमा फेरि पनि उनीहरूले आशिष पायो। आदमलाई दिएको आशिष नै परमेश्वरले फेरि नोआलाई पनि दिनुभयो। फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, सबै कुरालाई तिमीहरूले वशमा पार्ने आशिष पाउनु भएको थियो उनीहरूले। तर अब के भयो भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ हामले आफ्नो बाउको नग्नतालाई उगार्यो। हेर्नुहोस् है, दुष्टता फेरि पृथ्वीमा आयो। फेरि एउटा चोइस हो, एउटा चोइस हो। सो हामीलाई थुप्रोपल्ट एउटा कुरालाई हामी सोच्ने गर्छौँ वचन पढ्दै गर्दाखेरि। अदनको बगैँचा परमेश्वरले नै बनाउनु भएको थियो भने चाहिँ त्यहाँ चाहिँ दुष्टता चाहिँ कहाँबाट आयो है, त्यहाँ चाहिँ पाप कहाँबाट आयो भन्ने हाम्रो मनमा सधैँ नै प्रश्न आउँछ। मेरोमा पनि यो प्रश्नले मलाई साह्रो सताउँथ्यो है, परमेश्वरले किन पाप आउन दिनुभएको थियो भन्ने हामीलाई लाग्छ, तर परमेश्वरले पाप आउन दिनुभएको थिएन। हेर्नुहोस् है, परमेश्वरले चाहिँ उनीहरूलाई त्यो ठाउँमा राख्नुभएको थियो, त्यो ठाउँ पापरहित थियो। तर आदम बढ्नु पर्थ्यो परमेश्वरको स्ट्यान्डर्डमा, आदम हुर्किनु पर्थ्यो। र हामीले जब कुनै पनि कुरालाई समयमा गर्दैनौँ, हामी बढ्दैनौँ, हामी हुर्किँदैनौँ, त्यसले चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यसले हाम्रो जीवनमा एउटा स्तरलाई, एउटा पापको सम्भावनालाई ल्याइदिन्छ। याकुबको किताब 4 अध्यायले भन्छ, यदि एउटा मान्छेले भलाइ गर्नु जानेर पनि गरेन भने त्यो पनि पाप हो। तपाईँले भलाइ गर्नु जान्दछ तर पनि नजानेको जस्तो गरेर बस्नु पनि आफैमा पाप हो भनेको छ है। अब पापको परिभाषा चाहिँ हामी के सम्झिन्छौँ, व्यवस्थालाई भङ्ग गर्नु मात्रै हो भनेको न। तर यदि तपाईँले भलाइ गर्नु जान्दछ र पनि गर्दैन, परमेश्वरको वचनले के भनेको छ, यदि एउटा मान्छेले भलाइ गर्नु जान्दछ र पनि गर्दैन भने चाहिँ त्यो चाहिँ उसको लागि पाप गनिन्छ भनेको छ। याकुबको किताब 4 अध्यायको 17 पदमा लेखेको छ। याकुब 4:17 लेखेको छ, यदि उसले भलाइ गर्नु जान्दछ र पनि गर्दैन। हेर्नुहोस् है, यसकारण जसले भलाइ गर्नु जान्दछ तर गर्दैन त्यसको निम्ति यो पाप हो भनेको छ। सो उसले भलाइ गर्नु त जान्दछ तर उसले गर्दैन, नजानेको जस्तो गर्छ, नजानेको जस्तो गर्छ। सो आदमले त्यो अदनको बगैँचामा पाप थिएन निश्चय नै, तर नि कतिवटा कुरालाई उसले सायद हवालाई उसले कम्प्लिट मेसेज दिएन कि के हो, त्यो भलाइ थियो नि, गर्नुपर्ने थियो नि, भलाइ थियो, गर्नुपर्ने थियो, सायद उसले कम्प्लिट मेसेज भनेन कि। अनि त्यसले गर्दाखेरि परमेश्वरले जुन स्टेटमेन्ट दिनुभएको थियो नि आदमलाई रुखको फलको विषयमा है, त्यो रुखको फलको विषयमा स्टेटमेन्ट दिँदै गर्दाखेरि हावाले दिएको स्टेटमेन्ट र परमेश्वरले दिएको स्टेटमेन्टमा फरक छ। उत्पत्तिको किताब 2 अध्यायमा पढ्नुभयो भने परमेश्वरले चाहिँ के भन्नुभएको थियो, त्यो रुखको फल नखानु नखानु भनेको थियो। तर हावाले चाहिँ अझै एडिसनल इन्फर्मेसन पनि दियो, नखानु नछुनु पनि भनेको छ है, उसले अझै थपेर भनिदियो। अनि त्यसमा चाहिँ हामी एउटा मिसइन्फर्मेसन देख्छौँ। परमेश्वरले जे भन्नुभएको थियो है त्योदेखि बियोन्ड भनिदियो उसले। अनि त्यसले गर्दाखेरि शैतानले मजाले त्यहाँ पक्रिन सक्यो, उसलाई ल्याक अफ अन्डरस्ट्यान्डिङ थाहा पायो। हावाको है परमेश्वरसँगको आदमको कन्भर्सेसन र है हावाले उसले बुझेको मेसेजको कन्भर्सेसनको अन्डरस्ट्यान्डिङलाई उसले घटी कमीलाई उसले बुझ्न थाल्यो। अनि के गर्यो, डिसिभ गर्न थाल्यो। तपाईँले कम्पेयर गरेर पढ्नुहोस्, तपाईँ छक्कै पढ्नुहुन्छ। परमेश्वरले भन्नुभएको स्टेटमेन्ट र हावाले भनेको स्टेटमेन्टमा तपाईँले फरक देख्नुहुन्छ, भिन्नता देख्नुहुन्छ। एनिवेज, सो के हुँदैछ, यो जुन चाहिँ हाम छ, हामभित्र एउटा दुष्टता चाहिँ उसले भित्र लुकाएर राखेको थियो, भित्र कुरा। त्यो चाहिँ अघि अभियानमा है, त्यो जहाज बनाउने अभियानमा है, मान्छेहरूले खेदो गर्दै गर्दाखेरि त्यो अभियानमा, अभियान थियो नि त, त्यो पनि एउटा अभियान थियो। किनभने यस्तो काम गर्न लाउनु भयो जो चाहिँ पृथ्वीमा कसैले पनि गरेको थिएन। अनि त्यो काम गर्ने अभियानभित्र चाहिँ नि त्यति बेला सबै साथ दिइरहेको थियो, एकदम सबै हैसैमा सँगै थियो। तर हाम्रो जीवनमा डिल नगरेका कुराहरू चाहिँ नि कोही कोही बेला हाम्रो खेतोको बिचमा देखा पर्दैन है, हामीलाई मान्छेले भनिराखेको बेलामा देखा पर्दैन, जब हामी परिश्रम गर्दै गरेको हुन्छौँ त्यति बेला देखा पर्दैन। तर जब हामी जीवनमा गएर नि हाम्रो जहाज अड्किन्छ कुनै ठाउँमा अनि एउटा नयाँ समय सुरु हुन्छ, त्यति बेला चाहिँ त्यो देखा पर्छ, त्यति बेला देखा पर्छ। जब तपाईँले 1000 वर्षको राज्यलाई अध्ययन गर्नुहुन्छ, तपाईँले के देख्नुहुन्छ भने 1000 वर्षको राज्यमा दुई किसिमको मान्छेहरू पसेको छ, दुई किसिमको मान्छेहरू पसेको छ। अनि पहिलो मान्छेहरू चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ उनीहरू पहिलो पुनरुत्थानद्वारा फर्स्ट फ्रुट भइकन पसेको छ। अनि उनीहरूको विषयमा चाहिँ बाइबलले गवाही दिएको छ। प्रकाशको किताब 20 अध्यायको 6 पदमा पहिलो पुनरुत्थानमा भाग पाउनेहरू धन्यको हो, उनीहरूलाई दोस्रो मृत्युले छुन्दैन भनेको छ। तर त्यो मिलेनियल किङडमभित्र चाहिँ अर्को मान्छे पनि आएको छ, जो चाहिँ त्यो थुमाको क्रोध 3.5 वर्ष त्यो जुन चाहिँ थुमाको क्रोध छ अथवा त्यो सेभेन इयर्सको क्रोध पनि छ, त्यो टाइम पनि छ, 7 वर्षको समय छ। तर 7 वर्षमा चाहिँ फर्स्टको 3.5 इयर्स चाहिँ त्यो ख्रिस्ट म्यान अफ सिनले चाहिँ त्यो मान्छेहरूलाई झुटो प्रतिज्ञाद्वारा आफ्नो वशमा लिन्छ है। तर सेकेन्ड 3.5 इयरमा चाहिँ त्यसले पनि थुमाको क्रोधलाई झेल्छ। तर त्यसको बिचबाट पनि मान्छेहरू आउँछ, महासङ्कष्टमा छिर्छ। त्यसको बारेमा चाहिँ प्रकाशको किताब 7 अध्यायको 15 पदमा लेखेको छ। यिनीहरू को हुन् भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ ती मानिसहरू हुन् जो चाहिँ महासङ्कष्टबाट छिरेर आएको छ, छिरेर आउँछ। अनि छिरेर आएको कारणले गर्दाखेरि चाहिँ उनीहरू बस्छ 1000 वर्षको राज्यमा। तर जब प्रकाशको किताब 20 अध्यायलाई पढ्नुहुन्छ, 1000 वर्षको बादमा शैतानलाई फेरि छोडिदिएको छ। अनि त्यसले गएर चाहिँ पृथ्वी वरिपरि भएको सबै मान्छेलाई त्यसले बहकाएको छ। सो बहकाउने बहकिनेहरू चाहिँ को थियो भन्दाखेरि चाहिँ यो हाम जस्तै मान्छेहरू थियो। हाम पनि नयाँ पृथ्वीमा आएको थियो नि त्यति बेला, he was in the new earth. तर के भयो भने नि, अब नयाँ पृथ्वीमा थियो, उसलाई बहकाउने को पनि थिएन, उसलाई पाप गर्नु लाउने को पनि थिएन, तर ऊ भित्रको उसले डिल नगरेको एउटा कुरा थियो। सो यो हामको सन्तानबाट चाहिँ को जन्मियो भन्दाखेरि चाहिँ हामको सन्तानबाट चाहिँ निम्रोद जन्मेको छ, निम्रोद। सो निम्रोदलाई हेऱ्यो भने निम्रोद चाहिँ को थियो भन्दाखेरि चाहिँ नुहाको ग्रेट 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 ग्रान्डसन थियो। उसको नाति पनाति खनाति अब के हुन्छ सनाति जे पनि थियो है, त्यो थियो ऊ चाहिँ, त्यो थियो। अब लाइन धर्का कोर्यो भने चाहिँ त्यो चाहिँ गएर सिधै कहाँ जोडिन्थ्यो? नुहामा जोडिन्थ्यो। तर कसरी चाहिँ यो मान्छे चाहिँ यस्तो डरलाग्दो परमेश्वरको विरुद्धमा खडा हुने भयो? कसरी खडा हुने भयो भन्दाखेरि चाहिँ किनभने उसको जुन चाहिँ बाजे थियो, बाजे हाम थियो, हामभित्र चाहिँ त्यो एउटा सिड अफ रिबेलियन थियो। सो यहाँ हामको छोरालाई हेरौँ हामी पहिला, सो that तपाईँले बुझ्न सकोस् है मैले भन्दै गरेको कुरा 10 अध्यायको 6 पददेखि। सो म सधैँ तपाईँलाई केही कुरा भन्दाखेरि म तपाईँलाई इतिहास भन्छु, किनभने हामीले हावामा मुक्का हानेको चाहिँ हुनु हुँदैन। जहिले पनि हामीले भन्दै गरेको कुरा चाहिँ जहिले पनि ठोस प्रमाणित हुनुपर्छ। सो उत्पत्तिको किताब 10 अध्यायको 6 पददेखि पढ्यो भने हामका छोराहरू अथवा हामको सन्तानहरू कुश, मिस्रैम, पुत र कनान। कुशका छोराहरू सेबा, हबिला, सप्ता, रामाहा र सप्ताका रामाहाका छोराहरू, सप्ताका रामाहाका छोराहरू सेबा, ददान। कुश निम्रोदको पिता भए। यिनै पृथ्वीका पहिलो शक्तिशाली पुरुष भए। यिनी परमप्रभुको सामु शक्तिशाली सिकारी थिए। यसैले निम्रोद जस्तो परमप्रभुको सामु शक्तिशाली सिकारी भन्ने आह्वान चलेको छ। हेर्नुहोस् है, निम्रोद कहाँबाट, कसको लाइनेजबाट आएको रहेछ, कसको वंशावलीबाट आएको रहेछ? हामको। हाम कसको छोरा थियो? नुहाको छोरा थियो। मैले भनेको बुझ्दै हुनुहुन्छ? त्यही वंशावलीबाट आएको थियो। अब 11 पदमा अब हामी आउँछौँ, 11 अध्यायमा आउँछौँ। सो 11 अध्यायमा आउँदै गर्दाखेरि यसो भनेर लेखेको छ, यसरी लेखेको छ, त्यस बेला जम्मै पृथ्वीका एउटै भाषा र एकै खालको बोली थिए र मानिसहरू पूर्वतिर सर्दै जाँदा सिनार देशमा एउटा मैदान भेटाएर त्यहीँ बसोबास गरे। तिनीहरूले आपसमा भने, लौ हामीहरू ईँट बनाएर पोलौँ। ढुङ्गाको सट्टा ईँट र हिलोको सट्टा अलकत्रा तिनीहरूले प्रयोग गरे। तब तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गसम्म पुग्ने एउटा धरारा बनाऊ र आफ्नै नाउँ राखौँ र हामी पृथ्वीभरि जताततै नछर्यौँ। सो उनीहरूले के गर्यो? वान वर्ल्ड है, वान वर्ल्ड वान अर्डरलाई त्यति बेला बनाउँदै थियो। सो उनीहरूले भनेको कुरालाई हेर्नुहोस् है, उनीहरूले के के बनाएछ भन्दाखेरि चाहिँ उनीहरूको निम्ति एउटा सहर, स्वर्गसम्म पुग्ने धरारा र आफ्नै नाउँ राख्नु र पृथ्वीभरि नछरिनु, चारवटा गोल थियो। त्यो गोल चाहिँ नि कसको वरिपरि, त्यो चारवटा उद्देश्य चाहिँ केसको वरिपरि घुमिरहेको थियो भन्दाखेरि चाहिँ नि एउटा उद्देश्य थियो, हाम्रो नाम राखौँ, हाम्रो नाम राखौँ। हेर्नुहोस् है, हाम्रो नाम राखौँ भनिकन। सो आज हामी जब संसारको रीतिथितिलाई फलो गर्छौँ नि, हामीले रीतिथिति चाहिँ कहाँबाट सुरु हुन्छ भने जहिले पनि नाम र जातबाट हुन्छ, जहिले पनि है। अब हाम्रो जाति भनेर, हामीलाई गोर्खाली भनेर हामीलाई हुत्तायो भने हामी छिटो छिट्टो हुत्तिन्छौँ नि है, छिट्टो हुत्तिन्छौँ। किनभने मान्छेको डिएनएभित्र नि एउटा त्यो हाम्रो नाम राखौँ, हाम्रो नाम बनाऊ भन्ने एउटा स्वभाव छ। I want to make my name, म मेरो नाम राख्न चाहन्छु। तर त्यो चाहिँ कहाँबाट आउँदैछ भन्दाखेरि चाहिँ त्यो चाहिँ अब हामी चाहिँ बाइबलमा भनेको छ, बाइबलले चाहिँ हामीलाई के भनेको छ भने गलातीको किताब 3 अध्याय, अब त्यो त हामीलाई एकदमै राम्रोसँगले याद भएको वचन हो। गलातीको किताब 3 अध्यायको 20 देखि हामीले तल पढ्यो भने त्यहाँ के भनेको छ भने प्रभु येशू ख्रीष्टमा चाहिँ हामी सबैजना के छौँ? एउटै छौँ है, एउटै छौँ। अब त्यहाँ चाहिँ कुनै किसिमको जात पात नर नारी यस्तो खालको विभाजन छैन। गलाती 3:26 देखि पढ्यो भने त्यहाँ के भनेर लेखेको छ भने, किनभने ख्रीष्ट येशूमाथि राखिएको विश्वासद्वारा तिमीहरू सबै परमेश्वरका सन्तान हौ। सो हामी परमेश्वरको सन्तान, कस्तो शक्तिशाली कुरा बताउँदैछ है, ख्रीष्ट येशूमाथि राखेको विश्वासद्वारा। तर हामी त म त फलानाको सन्तान, म त त्यसको सन्तान, म त यस्तो जातको, म त त्यो जातको है। अनि हामी थुप्रोपल्ट नि हाम्रो आराधनामा है, हाम्रो वचन भन्ने तरिकाहरूमा, हाम्रो गीतहरूमा है, त्यो हालिदियो भने नि हामी यस्तो एक्साइटेड हुन्छौँ, हामी यति साह्रो बेसी उत्साहित भएर त्यसलाई सुन्छौँ, हामी त्यस्तो गीतहरू किन्छौँ, बजाउँछौँ। त्यो चाहिँ नि त्यो चाहिँ त्यसको प्रेरणाको स्रोत चाहिँ के छ? हुन त परमेश्वरले जात बनाउनु भएको हो, परमेश्वरले जात बनाउनु भएको होइन, जाति भन्ने शब्दलाई भेटाउँछौँ। तर त्यो जातिलाई चाहिँ परमेश्वरले यहाँ अब कसरी भन्दैछन् चाहिँ, ख्रीष्ट यीशुमा राखिएको विश्वासद्वारा तिमीहरू सबैजना परमेश्वरको सन्तान हौ। किनकि तिमीहरू जतिजनाले ख्रीष्टभित्र बप्तिस्मा लिएका छौ, तिमीहरूले ख्रीष्टलाई पहिरेका छौ है, ख्रीष्टलाई पहिरेका छौ। अस्ति चाहिँ हामी हेर्दै थियौँ, हामीलाई नि थुप्रो जातीय वेशभूषा भन्यो भने हामी यस्तो एक्साइटेड हुन्छौँ। त्यसमा हामी जति पनि खर्च गर्छौँ है, जति कोही कोही बेला कतिवटा ठाउँमा त त्यो त के हुन्छ, कोड हुन्छ, कोड है, अनि राम्रै देखिन्छ एक किसिमले, त्यो ड्रेसअपसँग केही पनि भन्नु छैन। तर त्यसको त्योप्रति चाहना जुन चाहिँ छ नि, त्यसभित्र एउटा जुन झुकाउ छ, त्यो चाहिँ भयानक कुरा हो। किनभने बाइबलले भन्छ हामीले चाहिँ ख्रीष्टलाई धारण गरेको हो, ख्रीष्टलाई धारण गरेको हो नि त, ख्रीष्टलाई धारण गरेको हो। तर अब लुगा त हामी कुनै न कुनै लगाउँछौँ नि त, कुनै न कुनै लगाउँछौँ हामी। तर त्यही लुगासँग चाहिँ नि मैले नि सङ्गतिलाई जोड्नु, त्यही लुगासँग, त्यही संस्कृतिसँग चाहिँ नि मैले मान्छेलाई वचन जोड्नु, त्यहीसँग चाहिँ आराधना जोड्नु, त्यहीसँग चाहिँ नि त्यही वेशभूषा, त्यही खानपिनसँग मैले अरू कुराहरू जोड्नु चाहिँ नि त्यो चाहिँ बाइबलीय होइन, माथिबाट आएको ज्ञान होइन। तर अब कसैको पसल राम्रो चल्छ त्यसले, कसैको त राम्रो चलिहाल्छ नि पसल है। अहिले मैले तपाईँलाई केही अब भन्नु छ र मैले त्यस्तो खालको किताब लेखेर अहिले बेचेँ भने राम्रो बिक्छ नि, राम्रो बिक्छ, अनि मान्छेलाई मनपर्छ त्यस्तो कुराहरू। वास्तवमा बाइबलले चाहिँ नि भन्दैछ हामीले ख्रीष्टलाई धारण गरेको। आज यहाँ वचन सुन्नेहरूलाई म सोध्न चाहन्छु, के तपाईँले यो वचनलाई ग्रहण गर्न सक्नुहुन्छ? Can you accept it? मलाई उत्तर पनि चाहिँदैन, आफैलाई उत्तर दिनुहोस्। के हामी सक्छौँ? यदि परमेश्वरको वचनलाई हामी स्वीकार गर्न सक्छौँ भने त्यो हाम्रो लागि असल कुरा हो। तर सक्दैनौँ भने चाहिँ नि है, त्यहाँ चाहिँ त्यो चाहिँ हाम्रो धरारा हो, त्यो चाहिँ हाम्रो पशु हो, त्यो घिनलाग्दो पशु हो, जो चाहिँ नि इजिकियलले कहाँ देखेको थियो? परमेश्वरको त्यो मन्दिरको भित्री कोठामा देखेको थियो। परमेश्वरको मन्दिर तपाईँ र म नै हो।
सो कतिपल्ट नै हामी त्यो एङ्गलबाट, त्यो दृष्टिकोणबाट हामी थुप्रो कुराहरू गर्छौँ, थुप्रो कुराहरू गर्छौँ। किन चाहिँ प्रभु येशू ख्रीष्टसँग हिँड्नेहरूले चाहिँ नयाँ गीत गायो जो चाहिँ अरू कसैले पनि गाउनु सक्दैन थियो भनेर किन भनेको भन्दाखेरि चाहिँ नि, किनभने साँच्चै नै यो सबै कुराहरूबाट निस्किँदै गर्दाखेरि चाहिँ नि अरू कसैले नगरेको कुरा नै हामीले गरिरहेको हुन्छौँ। तर होइन भने चाहिँ अरू सबैले गरिरहेको छ नि त, सबैले नै गरिरहेको छ। सो मान्छेलाई चाहिँ के हुन्छ, मान्छेको भनाइ सबैले गरिरहेको छ, अब फलानाले पनि गरिरहेको छ, त्यसले पनि गरिरहेको छ, त्यसले पनि गरिरहेको छ। तर पावलले मजाले भनेको छ के पावल तिम्रो लागि क्रुसमा मरेको हो र भनेको छ नि। होइन नि, होइन। तपाईँले देख्नुहुन्छ नि भयङ्कर मान्छेहरूलाई संसारमा भयङ्कर, त ऊ चाहिँ मरेको होइन नि, उसको जीवनमा पनि काहीँ न काहीँ धरहरा छ भने त छ नि त, छ नि त। अन्त त बाइबलले भनेको छ हामीले ख्रिस्टलाई हेर्नुपर्छ, ख्रिस्टलाई हेर्नुपर्छ। होइन भने चाहिँ नि हामी छिट्टो प्रभावित हुन्छौँ त्यस्तो कुराहरूले, छिट्टो। किन यो मान्छेले चाहिँ के भन्यो, चारवटा स्टेटमेन्ट दियो। उसले के भन्दैछ, अब हामी पृथ्वीभरि जतासुकै नछरौँ है, हामी आफ्नो निम्ति एउटा धरहरा बनाउँ। उसले भन्दैछ है, हामी एउटा सहर बनाउँ, स्वर्गसम्म नै पुग्ने एउटा धरहरा बनाउँ, स्वर्गसम्म नै पुग्ने धरहरा बनाउँ, यस्तो धरहरा बनाउँ जो चाहिँ स्वर्गसम्म नै पुग्छ, स्वर्गसम्म नै पुग्छ। त्यो धरहरा बनाउने कोसिस गरिरहेको थियो। So he was on a run, ऊ एउटा रनमा थियो। सो है एउटा धरहरा बनाउने कोसिसमा थियो। यसो धरहराको नक्सा यसो अब यहाँ देखाइदिनु पऱ्यो तपाईँहरूलाई। सो उनीहरूको विचारमा चाहिँ यस्तो खालके समट लाइक this एउटा धरहरा बनाउने कोसिस गरिरहेको थियो, जुन चाहिँ धरहरा चाहिँ स्वर्गसम्म नै पुग्ने, स्वर्गसम्म नै पुग्ने, माथि पुग्ने, माथि पुग्ने। अनि हामी जब हामी परमेश्वरको वचनको सत्यतामा उठ्दैनौँ नि, अरू किसिमको कुराहरूलाई ल्याउँछ नि, त्यसमा त एकता आइहाल्यो मान्छेकोमा, यस्तो एकता आयो है, त्यो एकताले जोड्नु नि है केही गाह्रो छैन, केही गाह्रो छैन, केही गाह्रो छैन। हेर्नुहोस् है, आज मान्छेले लाउँदै गरेको लुगा, हामीले खाँदै गरेको खानाको विषयमा मैले झगडा गरेको होइन। हामी खाना खान्छौँ नि, हामी भात खान्छौँ, हामी गुन्द्रुक खान्छौँ, हामी सिस्नो खान्छौँ, त्यो त हाम्रो रेगुलर खाना हो नि, केही ठुलो कुरा होइन त्यो त। तर त्यसलाई लिएर चाहिँ नि परमेश्वरको कुरा जोड्नु, त्यसलाई लिएर परमेश्वरको के भन्नु, मतलब खानपिन जातपातको हिसाबले सेवकाई गर्नु, त्यो चाहिँ नि त्यो हिसाबले गर्नु चाहिँ यही पाप हो। It is the same sin. त्यो धरहरा स्वर्गसम्म नै पुग्ने धरहरा बनाउन सक्छ नि, किन सबैजना मिल्यो भने त जुटिहाल्छ नि गर्नुलाई सबैजनालाई। आज यस्तो खालके आह्वानको हिसाबमा अहिले फन्ड रेजिङ गऱ्यो भने सानो फन्ड रेजिङ हुन्छ, सबैजना खुसी भएर दिन्छ, सबैजना खुसी भएर दिन्छ। किन त्यहाँ चाहिँ हाम्रो नाम राख्दैछ, त्यहाँ चाहिँ हाम्रो नाम राख्दैछ। सो यहाँ के भन्दैछ, अब गलातीको किताबले भन्दैछ, किनकि तिमीहरू जतिले ख्रिस्टभित्र बप्तिस्मा लिएका छौ तिमीहरूले ख्रिस्टलाई पहिरेको छौ। अब त्यहाँ न त यहुदी रह्यो, न ग्रिक रह्यो, न कमारा, न स्वतन्त्र, न पुरुष, न स्त्री, किनकि ख्रिस्ट यीशुमा तिमीहरू सबै एक हौ। सो बाइबलले भन्दैछ हामी सबैजना चाहिँ प्रभु यीशु ख्रिस्टमा एक हौ, एउटा हौ, हामी एउटै ख्रिस्ट हुनुहुन्छ। हजुर, त्यहाँ नेपाली ख्रिस्ट, अमेरिकन ख्रिस्ट, यहुदी ख्रिस्ट त्यस्तो छैन, एउटै, एउटा वान क्राइस्ट। इफिसीको किताब 4 अध्यायले भन्छ एउटै ख्रिस्ट, एउटै बप्तिस्मा, एउटै पवित्र आत्मा, एउटै परमेश्वर जो सबैमा, सबैमाथि र सबैभित्र हुनुहुन्छ, सबैमा। तर हामीले के गर्दैछौँ भन्दाखेरि नि, हामीले थुप्रोपल्ट नि यसरी कतिवटा प्र्याक्टिसेसहरूलाई लिएर आउँछौँ जो चाहिँ परमेश्वरको वचनअनुसार छैन। अनि हामीलाई रमाइलो लाग्छ त्यो कुरा, रमाइलो लाग्छ, किनभने त्यस्तो कुरा गर्दै गर्दाखेरि हामीले धेरै मान्छेको साथ पाउँछौँ, हामीले धेरै मान्छेको सहयोग पाउँछौँ। तर परमेश्वरले चाहिँ नि हामीलाई चाहिँ हामी ख्रिस्टमा एक हौ भनेर भनेको छ। अनि 29 पदले भन्दैछ, अनि तिमीहरू ख्रिस्टका हौ भने तिमीहरू अब्राहमका वंश हौ र प्रतिज्ञा अनुसारको हकवाला हौ। सो मजाले त्यसलाई कन्क्लुड गर्दैछ।
तिमीहरू चाहिँ ख्रिस्टको हो भने चाहिँ तिमीहरू अब्राहमको सन्तान हौ अनि प्रतिज्ञाको हकवाला। किन भन्दाखेरि चाहिँ यही गलातीको किताब है 3 अध्यायमा हामीले माथि गएर पढ्यो भने त्यहाँ के भनेको छ, प्रभु येशू ख्रिस्ट चाहिँ किन मर्नु भएको भन्दाखेरि चाहिँ वचनमा लेखेको छ है। त्यहाँ किन मरेको भन्दाखेरि चाहिँ हाम्रो गलाती 3:13 पदमा लेखेको छ, हाम्रो निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी छुटाउनु भएको छ, किनकि लेखिएको छ हरेक जो रुखमा झुन्डिन्छ त्यो श्रापित हो। यसैले येशू ख्रिस्टद्वारा अब्राहमको आशिष अन्य जातिहरू कहाँ आओस् र विश्वासद्वारा हामीले आत्माको प्रतिज्ञा प्राप्त गर्न सकौँ। प्रभु येशू ख्रिस्ट क्रुसमा मर्नु भएको उद्देश्य चाहिँ त्यो थियो कि अन्य जातिहरूमा, हामी जेन्टाइल्सहरूमा पनि अब्राहमलाई गरेको आशिष चाहिँ आओस् भनिकन, त्यो प्रतिज्ञा आओस्। तर त्यसलाई केले रोक्दो रहेछ भन्दाखेरि चाहिँ नि त्यसलाई चाहिँ हाम्रो यो धरहराहरूले। सो अझै पनि हामी त्यस्तै कुरा गर्छौँ, अझै पनि हामी त्यस्तै कुरा गरिरहेको छौँ। ख्रिस्टको देहमा आज यो के भन्नु, यस्तो यो अन्धकारको कुराहरू पसिरहेको छ। अब प्रभुलाई विश्वास नगर्नेहरूको बारेमा मलाई केही भन्नु छैन, तर प्रभुलाई विश्वास गर्नेमा चाहिँ वचनले चाहिँ हामीलाई भन्दैछ हामी चाहिँ सबै ख्रिस्टमा एक हौँ है। हामी विश्वासका हौँ भने चाहिँ हामी चाहिँ कसको सन्तान अरे? हामी ख्रिस्टको सन्तान हो। ख्रिस्टद्वारा चाहिँ हामी कसको सन्तान अरे? अब्राहमको सन्तान हो भन्दैछ। किन अब्राहमको सन्तान भन्दाखेरि चाहिँ किनभने अब्राहमलाई परमेश्वरले जुन आशिषको प्रतिज्ञा गर्नुभएको थियो त्यो चाहिँ अन्य जातिमा पनि आओस्। अब गलातीको किताब 3 अध्यायको 14 पदले यो भन्दैछ। अब कतिजना मान्छेको चाहिँ यस्तो विश्वास छ, ओ पुरानो करार नै छैन, त्यसो भए त अब्राहमको आशिषको चाहिँ किन कुरा गर्नु यहाँ त? किन अब्राहमको आशिषको कुरा गर्नु त त्यसो भने? है, ख्रिस्ट येशूको आशिष भन्नु सक्थ्यो नि त। तर अब्राहमलाई गरेको बाइबलले भन्दैछ, यसै कारण येशू ख्रिस्टद्वारा अब्राहमको आशिष चाहिँ अन्य जातिहरूमा आओस् र विश्वासद्वारा हामीले आत्माको प्रतिज्ञालाई प्राप्त गर्न सकौँ। सो वचनले हामीलाई के भन्दैछ हेर्नुहोस् है, जो जो विश्वासका छन्, 7 पदले भन्छ, यसको माथि गलाती 3:7 भन्छ, जो जो विश्वासका छन् तिनीहरू चाहिँ अब्राहमको सन्तान हुन्। सो अब के भयो, हामी ख्रिस्टको सन्तान, परमेश्वरको सन्तान भन्दैछ, फेरि अब्राहमको पनि सन्तान। सो यदि हामीले ख्रिस्टलाई धारण गरेका छौँ भने चाहिँ अब हामी यीशु ख्रिस्टद्वारा चाहिँ अब्राहमको सन्तान बनिन्छौँ। सो अब त्यहाँ चाहिँ कुनै किसिमको जातपातको कुरा छैन। तर आज मान्छेले अझै पनि जातको आधारमा सेवकाई गर्छ भन्ने चाहिँ त्यो चाहिँ बिब्लिकल होइन नि, त्यो चाहिँ बाइबलीय होइन। तर हामीलाई मन चाहिँ पर्छ, किन? त्यसले चाहिँ मलाई उत्प्रेरित गरायो, मेरो जातको कुरा गर्यो। सो हामी चाहिँ के गर्छौँ, त्यसको आधारमा हामी एकदमै खुसी हुन्छौँ, एक्साइटेड हुन्छौँ। हामी मान्छेलाई उक्साउँछ पनि। मलाई पनि कतिजनाले भेट्ने बित्तिकै के जात भन्छ, यस्तो यस्तो, के थलको, के थरको, है के यसको भन्छ। अनि म उनीहरूलाई हाँस्दै भन्छु, ख्रिस्टको थर हो, ख्रिस्ट थरको। किनभने वचनले भन्छ विश्वासद्वारा चाहिँ हामी कसको सन्तान भएको छौँ? जतिजना विश्वासका छन् तिनीहरू कसको सन्तान हुन्? ख्रिस्टको सन्तान हो। र मान्छेले चाहिँ के गर्छ, त्यहाँदेखि पासा केलाउँछ, त्यहाँदेखि कुनै के केलाउँछ है, केलाउँदै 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 त्यहाँदेखि लास्टमा कुरा कहाँ पुग्छ? शरीरमा पुग्छ, शरीरमा पुग्छ। गलातीको मण्डलीको पनि यही समस्या थियो। सो उत्पत्तिको किताब 11 अध्यायमा आउँदै गर्दाखेरि चाहिँ उनीहरूले के गरे भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ एउटा सहर स्वर्गसम्म नै पुग्ने धरहरा बनाउने कोसिस गर्दैथ्यो। किनभने यो धरहरा चाहिँ कसरी स्वर्गसँग पुग्छ, कसरी चाहिँ स्वर्गसँग पुग्थ्यो भन्दाखेरि चाहिँ त्यसको एन्सर चाहिँ इफिसीको किताब 2 अध्यायमा दिएको छ। एफिसीको किताब 2 अध्यायको हामीले 1 र 2 पदलाई हामीले पढ्यो भने त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि इफिसीको किताब 2 अध्यायको 1 र 2 मा पढ्दै गर्दाखेरि यसो भनेर लेखेको छ, अनि तिमीहरू जो अपराध र पापहरूमा मरेका थियौ तिमीहरूलाई उहाँले जीवित पारिदिनु भयो। जुन पापहरूमा तिमीहरू बितेको समयमा यस संसारको रीति अनुसार, अघि पापमा मरेको बेलामा चाहिँ हामी के अनुसार चल्थ्यौँ भने संसारको रीति अनुसार चल्थ्यौँ। अब रीति चाहिँ के हुन्छ? आफ्नो आफ्नो जातको रीति हुन्छ, आफ्नो आफ्नो जातको रीति हुन्छ। सो अघि चाहिँ हामी त्यो चाहिँ मरेको अवस्थामा चाहिँ त्यो कुरालाई पालन गर्थ्यौँ रीतिअनुसार। र तिमीहरू आकाशको अधिकारको शासक अर्थात् त्यस आत्मा अनुसार हिँड्थ्यौ जसले अहिले आज्ञा नमान्नेहरूको सन्तानहरूमा काम गर्छ। सो तिमीलाई चाहिँ त्यसले चाहिँ आकाशको अधिकारको शासक। सो यो निम्रोदले जब धरारा बनाउँदै थियो, उसले मान्छेलाई के भनेर उक्सायो भन्दाखेरि चाहिँ हामी के गरौँ है, हाम्रो जातको लागि एउटा के गरौँ, एउटा भयङ्कर धरारा बनाउँ, होइन भने त एक दिन त हामी छरिन्छौँ, हामी त एक दिन त छरिन्छौँ, हामी छताछुल्लै हुन्छौँ। सो त्यो धरारालाई हेऱ्यो भने चाहिँ यो चाहिँ हाम्रो जातको धरारा है। सो त्यो चाहिँ एकदमै गर्व थियो। सो मान्छेले के गर्यो, अब यिनीहरू सबैजना चाहिँ कसको सन्तान थियो भन्दाखेरि चाहिँ धर्मी नुहको सन्तान थियो। तर धर्मी नुहको सन्तानहरूलाई के भयो उनीहरूले यो कुरालाई बिर्सिनु थाले। अब परमेश्वरले नि उनीहरूलाई बचाउनु भएको थियो नि अघि, त्यो सन्तानलाई परमेश्वरले जल प्रलयबाट बचाउनु भएको नि। तर अब केसको आधारमा बनाउँदैछ भन्नुहोस् त, डरको आधारमा। शत्रुले चाहिँ नि हामीलाई हाम्रो जीवनमा काम पाउने, मतलब फुटहोल्ड पाउने ठाउँ नै के हो, त्यसले डरलाई चलाउन चाहन्छ। हेर्नुहोस् है, यो गरेन भने त समाजबाट निकालिन्छस् है, पानीबाट काटिन्छस् है, तँलाई एक्लै मर्दा र पर्दा कसले गर्छ, इत्यादि किसिमको डर मान्छेले हालिरहेको हुन्छ, इत्यादि किसिमको। तर प्रभुले चाहिँ हामीलाई भन्नुभएको छ, म तिमीहरूलाई टुरा छोड्दिनँ। I will not leave you as orphans. म तिमीहरूलाई टुरो छोड्ने छैन। प्रभुले हामीलाई कहिल्यै छोड्दिनँ भन्नुभएको छ। सो यदि प्रभुले कहिले छोड्दिनँ भन्नु मतलब चाहिँ प्रभुले कहिले छोड्दिनँ भन्नुभएको हो नि, कहिले छोड्दिनँ। है, हाम्रो हिजो जस्तै एकजना हाम्रो नाना प्रभुमा सुत्नुभयो है, त्यो नाना जब प्रभुमा सुत्नुभयो है, सारा यहाँ दार्जिलिङ, कालिम्पोङ है, गान्तोक कहाँ कहाँबाट सबैजना अभियानको खेतालाहरू नि त्यो गाउँमा पुग्यो, सबैजना पुग्यो। त्यो गाउँको मान्छेहरू छक्कै पर्यो, छक्कै पर्यो, यस्तो खालके त कहिले पनि देखेको थिएन। तर उहाँलाई पनि कसैले कसले गाड्छ कसले गर्छ भन्ने एउटा चुनौती त दिएकै हो। तर त्यो चुनौती त त्यो त केही कार्य नै गरेन, त्यो त हावामा मुक्का हर्काएको जस्तो मात्रै थियो है। जब परि आयो नि, परमेश्वरले पठाउनु भयो त मान्छेको हृदयभित्र बोल्नुभयो, जा एटेन्ड गर भन्नुभयो, गयो त। अन्त किन भन्नुहोस् त, जतिले ख्रिस्टलाई धारण गरेको छ नि उनीहरू चाहिँ प्रभुमा कसको सन्तान भएको छ, एउटा ख्रिस्टको सन्तान भएको छ नि त। त्यो सन्तानलाई बुझेको कारणले गर्दाखेरि के भयो, सबैले आफ्नो दायित्वलाई बुझ्यो, दायित्वलाई बुझिहाल्यो त अन्त। तर शत्रुले चाहिँ नि हामीलाई थुप्रोपल्ट नि यसरी रीतिथितिमा बाँधिदिन्छ, रीतिथितिमा बाँधिदिन्छ। तर प्रभुले चाहिँ हामीलाई भन्नुभएको छ, म तिमीहरूलाई छोड्दिनँ। छोडिएन, त्यो नाना छोडिएन। परमेश्वर साथमा हुनुहुन्थ्यो उहाँको, अनि उहाँ अहिले परमेश्वरको राज्यमा छ, राज्यमा छ। यो वचनलाई विश्वास गरेको कारणले गर्दाखेरि, यो वचनलाई विश्वास गरेको कारणले गर्दाखेरि मान्छेले बनाएको रीतिथितिबाट बाहिर निस्क्यो, मान्छेले बनाएको परम्पराबाट बाहिर निस्क्यो, घृणित भयो। थुप्रोपल्ट घृणित हुन्छ। किन? तपाईँ त्यहाँबाट निस्किँदै गर्दाखेरि त तपाईँलाई त विद्रोही जस्तो देख्छ नि त। तर हामीलाई वचनले हामीलाई बताएको छ, याकुब किताब 4 अध्यायको 4 पद हामी सधैँ पढिरहन्छौँ, ए व्यभिचारीहरू हो र ए व्यभिचारिणीहरू हो, संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो। यसकारण जसले आफैलाई संसारको मित्र बनाउने कोसिस गर्छ उसले आफैलाई चाहिँ परमेश्वरको शत्रु बनाइरहेको हुन्छ। सो के भयो, यो चाहिँ नि इजरायलको घरानाको भित्र चाहिँ नि अब घस्रने जन्तु मात्रै थिएन, त्यो चाहिँ एउटा बलियो धरारा जस्तै भएको थियो, बलियो धरारा जस्तै भएको थियो। निम्रोदको विषयमा बाइबलले के भन्दैछ भने त्यो मान्छे परमेश्वरको अगाडि पनि शक्तिशाली थियो अरे। तर नि भजन सङ्ग्रह 118 के भनेको छ भने नि, भजन सङ्ग्रह 118 खोल्नुहोस् त सबैजनाले, सबैले खोल्नुहोस् ल, भजन सङ्ग्रह 118।
भजन सङ्ग्रह 118 को 22, भजन सङ्ग्रह 118 को 22 पदलाई हामीले हेऱ्यौँ भने त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ नि, जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही चाहिँ कुनाको शिर ढुङ्गो बन्यो। सो वचनले के भन्दैछ, भवन निर्माण गर्नेहरूले चाहिँ यो ढुङ्गालाई चाहिँ रद्दी ठानेको थियो, तर बादमा गएर चाहिँ नि यो चाहिँ कुनाको शिर ढुङ्गो बन्यो, शिर ढुङ्गो, कर्नर स्टोन बन्यो। अब यो भवन निर्माण गर्ने यो बिल्डरमा चाहिँ नि एउटा चाहिँ को पर्छ, निम्रोद पनि पर्छ। सबैभन्दा पहिलो बिल्डर को थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ कैन थियो, कैन थियो फर्स्ट बिल्डर। त्यहाँदेखि अर्को बिल्डर हामी कसलाई देख्दछौँ यहाँ, निम्रोदलाई देख्दछौँ, भवन निर्माण गरेको। उसले केही निर्माण गर्दै थियो, तर उसले गर्दै गरेको निर्माणमा चाहिँ उसले कसलाई चाहिँ रद्दी ठान्यो भन्दाखेरि चाहिँ कुने ढुङ्गालाई। अब कुने ढुङ्गा चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ कुने ढुङ्गा चाहिँ को हुनुहुन्छ, ख्रीष्ट येशू आफै हुनुहुन्छ। हेर्नुहोस् है, बाइबलले के भनेको छ भने नि, यशैयाको 28 अध्यायलाई हामीले पढ्यो भने है थुप्रो ठाउँमा हामी भेटाउँछौँ। यशैयाको 28 अध्यायमा त्यो कर्नर स्टोनको कुरा गरेको छ। अनि त्यो कर्नर स्टोन चाहिँ यशैयाको 28 अध्यायमा एकैछिन आउनुहोस्, हामी सबैजना आउँ। त्यहाँ के भनेको छ भने नि, पढिदिनु पर्यो। 28 अध्यायको 16 पदमा, 28 को 16, यशैया 28 को 16, त्यो पनि म पढ्दैछु। यसकारण परमप्रभु यहोवा यसो भन्नुहुन्छ, हेर म सियोनमा जगको रूपमा एउटा ढुङ्गो, एउटा जाँचिएको ढुङ्गो, एउटा बहुमूल्य कुने ढुङ्गो, एउटा दृढ जग बसाल्नेछु। जसले विश्वास गर्छ त्यसले हतार गर्ने छैन अथवा त्यसले ठेस खाने छैन। अनि म न्यायलाई नाप्ने डोरी र धार्मिकतालाई चाहिँ साहुल ठहराउनेछु, अनि झुटको शरणस्थान असिनाले बहाउनेछ र पानीले लुक्ने ठाउँ डुबाइदिनेछ। सो त्यो कुने ढुङ्गा चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ त्यो कुने ढुङ्गा चाहिँ स्वयं ख्रिस्ट हुनुहुन्छ, स्वयं ख्रिस्ट हुनुहुन्छ। सो त्यो कुने ढुङ्गा चाहिँ उहाँले भन्नुहुँदैछ, म चाहिँ के गर्दैछु, अब एउटा सियोनमा मैले राखेको छु, अनि म त्यहाँ एउटा के भन्नु, म त्यो ठाउँमा एउटा यस्तो धार्मिकताको साहुल र इन्साफको डोरी राख्दैछु। तर त्यो सबैको डुप्लिकेट पनि छ। डुप्लिकेट धार्मिकताको साहुलको बदली चाहिँ खैला बैलाको साहुल भनेको छ है, त्यसलाई बताएको छ। हामीले जब परमेश्वरको वचन 34 को 11, यही यशैया 34 को 11 पदमा हामीले पढ्यो भने नि त्यहाँ चाहिँ के भनेको छ भने खैला बैलाको नाप्ने डोरी र शून्यताको साहुल भनेको छ, काउन्टरफेट। किनभने खैला बाबेल भनेको चाहिँ के हो? बाबेल भनेको के हो? खैला बैला भनेको हो नि त, कन्फ्युजन भनेको हो नि त। सो बाबेलको पनि छ है, बाबेलको पनि छ, एउटा बेबिलोनियन सिस्टमको पनि छ। सो त्यसलाई चाहिँ के भनेको छ? खैला बैलाको नाप्ने डोरी र शून्यताको साहुल भनेको छ। शून्यताको, त्यसले चाहिँ नि सोलोमन राजाले भनेको थियो सबै कुरा बतासलाई खेदेको जस्तै शून्य, शून्य, शून्यताको साहुल पनि छ। सो अब यो जुन चाहिँ बाइबलमा भन्दैछ नि भजन सङ्ग्रह 118 को 22मा शिर ढुङ्गो, त्यो शिर ढुङ्गोलाई चाहिँ बाइबलले के भनेको छ भने नि जाँचेको ढुङ्गो हो है। त्यो ढुङ्गा चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ त्यो ढुङ्गासँग चाहिँ थुप्रोजना मान्छेले चाहिँ त्यसलाई रद्दी ठान्छ। थुप्रोजना मान्छेको लागि चाहिँ त्यो के हो? ठोकर लाग्ने कारण हो। थुप्रोजना मान्छे चाहिँ नि त्यसमा ठेस लागेर लड्छ। त्यसलाई चाहिँ बाँधाको चट्टान पनि भनेको छ। बाँधाको चट्टान पनि भनेर त्यसलाई बताएको छ। जसले विश्वास गर्दैन, पहिलो पत्रुस 2 अध्यायको 6 अनि 7 पदमा हामीले गएर पढ्यो भने त्यसलाई के भनेको रहेछ हेर्नुहोस् त। अब यो कुने ढुङ्गाले चाहिँ नि बाधा दिएको जस्तो लाग्छ हामीलाई। यो पनि गर्नु दिँदैन, त्यो पनि गर्नु दिँदैन, यो पनि नगर्नु अरे, त्यो पनि नगर्नु अरे है। त्यो यस्तो अब त्यो यस्तो चुनौतीपूर्ण हुन्छ त्यो सत्यता। कोही कोही बेला नि निल्नु कि फाल्नु भने जस्तै हुन्छ यस्तो। त्यो चाहिँ अब त्यसले सास नै बन्द गरिदिन्छ, पहिलो पत्रुस 2 अध्यायमा हामी जाउँ त एकैछिन। त्यहाँ यसो भनेर लेख्छ, 2 अध्यायको 7 पदमा, किनकि धर्मशास्त्रमा भनिएको छ, हेर सियोनमा एउटा छानिएको बहुमूल्य कुने ढुङ्गो म बसाल्छु, जसले उहाँमाथि विश्वास गर्छ त्यो चाहिँ शर्ममा पर्ने छैन। यसकारण जसले विश्वास गर्छ तिमीहरूको निम्ति त उहाँ बहुमूल्य हुनुहुन्छ, तर विश्वास नगर्नेको लागि चाहिँ जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द ठाने त्यही चाहिँ कुनाको शिर ढुङ्गा बने, एउटा ढुङ्गो जसले मानिसहरूलाई ठेस खान लगाउँछ, एउटा चट्टान जसले तिनीहरूलाई लोट्न लगाउँछ। किनकि तिनीहरू वचन उल्लङ्घन गर्छन् र लोट्छन्, यसैको निम्ति यही हुन उनीहरू तोकिएको। किन जानी जानी पनि हुन्छ भने चाहिँ यिनीहरू चाहिँ तोकिएको छ, अगाडिबाटै तोकिएको छ। सो तोकिएको मान्छेहरूलाई नपछ्याउनुहोस्, जो चाहिँ वचन उल्लङ्घन गर्न नै तोकिएको छ। सो अब के हुँदै थियो, निम्रोद पनि एउटा बिल्डर थियो, तर उसको लागि तोकिएको थियो। मतलब ए म तोकिएको छु भने जसै गरे पनि पाप गर्ने रहेछु होइन, त्यो चाहिँ तपाईँको चुनावको कुरा हो। वास्तवमा तपाईँले के चुनाव गर्छ त्यसलाई चाहिँ स्वर्गले अगाडिबाटै देखेको छ। तपाईँले सही चुनाव गर्नुभएको छ भने तपाईँले कुनै ढुङ्गालाई चुनाव गर्न तोकिएको भनेकन चिनिन्छ। तपाईँले गलत चुनाव गर्नुहुन्छ भने चाहिँ स्वर्गले कसरी चिन्छ, यिनीहरू वचन उल्लङ्घन गर्नलाई तोकिएको। त्यो चाहिँ तपाईँको चुनावमाथि चाहिँ पहिला आधारित, this grounded on your choice. मैले भनेको बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? जुममा हुनेहरूले बुझ्दै हुनुहुन्छ? सो किन चाहिँ नि हामीले त्यो घस्रने जन्तुलाई चाहिँ नि अब त्यत्तिकै छोडिदियो भने चाहिँ त्यो चाहिँ डरलाग्दो घिनलाग्दो जन्तु हुन्छ, घिनलाग्दो पशु हुन्छ, बिस्ट हुन्छ, घिनलाग्दो बिस्ट हुन्छ। छोडिदियो नि त त्यसलाई, छोडिदियो। अन्त त्यो के भयो, त्यो परम्पराले चाहिँ नि प्रकाशको पुस्तकमा पर्गमामको मण्डलीको समयमा, सरी स्मर्णाको मण्डलीमा आइपुग्दै गर्दाखेरि चाहिँ नि शैतानको सभाघर भनेको छ है, परमेश्वरको सभाघर भनेर नाम दिएको थियो उनीहरू आफैले चाहिँ, तर वास्तवमा चाहिँ त्यो शैतानको सभाघर थियो, शैतानको सभाघर थियो। किनभने नि त्यो चाहिँ बिस्ट बन्यो नि, बिस्ट बन्यो, घस्रने जन्तु, घिनलाग्दो पशुहरू, त्यहाँदेखि मूर्तिहरू राखेपछि त्यो के परमेश्वरको भवन हुन्छ र? हुँदैन नि, हुँदैन। त्यो त शैतानको सभाघर हुन्छ नि त। सो हाम्रो जीवनमा पनि नि जब हामीले यस्तो कुराहरूलाई बिस्तारै छिर्नु दिन्छौँ नि, एकाएक गर्दै अलिअलि अलिअलि अलिअलि, थाहै छैन, तर हामीले त्यसलाई अलिअलि छिर्नु दिँदैछौँ, अलिअलि हामीले त्यसलाई एन्टरटेन गर्दैछौँ, अलिअलि हामीले के गर्दैछौँ, ओ भइहाल्छ नि, भइहाल्छ। म सधैँ भन्छु नि है, हामीले प्रभुलाई अनर गर्नुपर्छ हाम्रो शब्दहरूले, हाम्रो आराधनाले, हाम्रो वचनले, हाम्रो शैलीहरूले। जो कुरा चाहिँ परमेश्वरको होइन नि, तपाईँलाई मनपर्छ भनेर मिसाउनु पाउँदैन। यो चाहिँ हाम्रो जातले पाएको, दाँतले पाएको, हातले पाएको, खुट्टाले पाएको भनेर हामी मिसाउनु पाउँदैनौँ, मिसाउनु पाउँदैनौँ। त्यो मिसाउनु, त्यो नमिसाउ भन्यो भने कतिजनालाई त के हुन्छ, बाधा हुन्छ, बाधा हुन्छ। के तपाईँलाई बाधा भइरहेको छ आज यो वचनले? यो पत्रुसले चाहिँ डरलाग्दो भन्दैछ यहाँ, हेर्नुहोस्, पहिलो पत्रुस 2 अध्यायको 8 पदले, एउटै ढुङ्गो कसैको लागि चाहिँ बहुमूल्य छ, तर त्यही ढुङ्गो चाहिँ फेरि 8ले चाहिँ के भन्दैछ, एउटा ढुङ्गो जसले मानिसलाई ठेस खान लाउँछ है। अब जसले चाहिँ त्यो कुने ढुङ्गालाई चाहिँ रद्दी ठान्छ नि, त्यो ढुङ्गामा चाहिँ के लाग्छ अरे, उसलाई ठेस लाग्छ, ठेस लाग्छ। एउटा ढुङ्गो त्यसलाई ठेस लाउँछ, जसले लोट्न लगाउँछ त्यही ढुङ्गाले पछाडि दिन्छ, अड्केर उछिटेर ऊ पर पुगेर ठोक्किन्छ। अब्बुई, हुँदैन रहेछ, हुँदैन रहेछ। अन्त प्रभुले भन्नु मलाई पछ्याउँछ भने चाहिँ पहिल्यै मूल्यलाई जाँच है भनिकन। त्यहाँदेखि थर्डमा के भन्दैछ, किनभने उनीहरू चाहिँ वचन उल्लङ्घन गर्छ। किन ठेस लागेको भन्दाखेरि चाहिँ किनभने उनीहरूलाई वचनलाई उल्लङ्घन गर्छ। यदि उसले वचनलाई उल्लङ्घन नगरेको भए, यदि उसले परमेश्वरको वचनलाई मानेको भए चाहिँ उसलाई ठेस लाग्ने थिएन। हेर्नुहोस् है, यदि हामी परमेश्वरको वचन मान्छौँ नि, हामीलाई ठेस लाग्दैन यो कुराहरूले। यो हुँदैन, यो हुँदैन भन्ने चाहिँ हामीलाई ठेस लाग्दैन। तर होइन भने चाहिँ के हुन्छ, अब ठेस लाग्ने लाग्ने एउटा ग्रुप भइहाल्छ। अनि के भन्छ, अब मन मिल्ने है, मन मिल्ने।
अब सबै मन नै छली छ भन्दैछ, हृदय नै छली छ, अब सबै छली छली मिलिहाल्यो। हाम्रो हृदय चाहिँ छली चाहिँ सुन्नुहोस्। सो हृदय मिल्ने भनेर नि तपाईँले सुरु गर्दै हुनुहुन्छ भने चाहिँ याद राख्नुहोस्, छलीको स्वभाव बनाएको बाइबलमा भनेको छ त्यो मानिस धन्यको, दुष्टको युक्तिमा चल्दैन, पापीको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेहरूको बैठकमा बस्दैन। होइन भनेपछि होइन नै नि त, होइन। अब होइन भन्दाखेरि तपाईँलाई ठेस लाग्छ भने है, वचनले चाहिँ म चाहिँ ओके भन्न सक्छु, तर वचनले चाहिँ साह्रै सजिलो भनेको छैन, कडा भनेको रहेछ। तिनीहरू चाहिँ वचन उल्लङ्घन गर्छ र त्यसैको निम्ति नै नियुक्त भएको थियो, यस्तै हुन तोकिएको थियो, तोकिएको पो रहेछ। आमामामा, स्वर्गले देखिसकेको रहेछ। स्वर्गले चाहिँ देखि, जब तपाईँ अनुभवी हुन्छ नि, अनुभवी हुँदै जाँदाखेरि तपाईँले बुझ्दै जान्छ कतिवटा कुराहरू। मैले पनि अनुभव गरेको छु जीवनमा। हामीसँग थुप्रो आउँछ यहाँ भाइ बहिनीहरू, यसो हेर्दा नै थाहा पाउँछ यो बनिँदैन, यो चाहिँ हुँदैन। अन्त म भाइ बहिनीलाई भन्छु, डोन्ट बेसी बेसी इन्भेस्ट नगर, तिमीसँग चोट मात्रै लाग्छ भरे, राम्रो गरिदेऊ छोडिदेऊ, सो that ऊ यहाँबाट फर्केर जाँदा पनि राम्रै फर्केर जाओस्, राम्रो टर्म्समा। तर यो चाहिँ बनिन्छ, यसमा इन्भेस्ट गर भने चाहिँ त्यसलाई त है तोड मरोड चुट्टाएर पिल्छाएर के के गर्छ थाहा छ नि, त्यो बनिन्छ, बनिन्छ, त्यसको फेब्रिक थाहा छ। है म एउटा नाथे नाकको पलमा सास हुने मान्छेले त त्यति मूल्याङ्कन गर्न सक्छु भने परमेश्वर त हामीलाई आमाको गर्भमा ल्याउने हुनुहुन्छ, उहाँले किन गर्न सक्नुहुन्न? किन गर्न सक्नुहुन्न? सुन्नुहोस् है, हामी चाहिँ थुप्रोपल्ट के हुन्छ, हामी चाहिँ यस्तो कोसिस दिएर निमटेर हुँदैन, त्यो नहुने माथि चाहिँ हुँदैन। हेर्नुहोस्, एउटा कुरा भनिदिउँ, तपाईँले अल्छेलाई बनाउन सक्नुहुन्न। अल्छेको एउटा डरलाग्दो गुण चाहिँ के हुन्छ याद छ? अल्छेकोमा यति साह्रो बेसी फुर्सद छ, मान्छेको मन चाहिँ छिट्टो जित्छ। अर्कोकोमा चाहिँ मान्छेको मन जित्ने फुर्सद नै छैन, ऊ काममा छ। अल्छेले चाहिँ एकैछिनमा जितिदिन्छ, यस्तो मक्ख बनाइन्छ। तर बाइबलले भनेको छ नि, ठगाहरू चाहिँ ठगेर र ठगेर झन् खराब हुँदै जान्छ। अब आजको दिनमा चाहिँ नि म चिन्छु, म अब यो यत्तिको नसलको रहेछ भनेकन चाहिँ अनुभव मान्छेसँग बस्दा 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 हुँदैन, यसले मुखले मात्रै ठिक पार्छ, हुँदैन, यो ठिकै छ, यसलाई पनि त्यत्तिकै राख, सो that तिमी त्योसँग बिटर टर्म्समा नह। बाइबलमा भनेको सबैजनासँग मेलमिलापमा बस्नु भनेको छ। सो उसले त्यो इन्भेस्टमेन्टलाई लिँदैन भने why to invest? उसले लगानीलाई लिँदैन भने किन गर्नु? अफकोर्स मेरो काम हो एज अ लिडर, मैले प्रेम गर्नु, माया गर्नु, उसको लागि प्रार्थना गर्नु। जसरी ख्रिस्ट येशूले यहूदा इस्करियोतीलाई अन्तिम समयसम्म प्रभुले उसलाई वास्ता गर्नुभयो, उसलाई त्यत्तिकै छोडिदिनु भएन उसको हालतमा। तर प्रभुले अलरेडी भन्नुभएको थियो, तिमीहरूमध्ये कतिजना यस्तो छौ जसले चाहिँ मलाई धोका दिन्छौ। प्रभुलाई थाहा थियो नि त, he knew, तर he didn't stop to love. उहाँले प्रेम गर्नु चाहिँ छोड्नु भएन, तर नि उसलाई चाहिँ कोर्रा लाउनु भएन, पत्रुसलाई चाहिँ कोर्रा लाउनु भयो। पत्रुसलाई चाहिँ ए शैतान भन्नुभयो, किन वचनले भनेको छ जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ त्यसलाई चाहिँ कोर्रा लाउनुहुन्छ। तपाईँले देख्नुहुन्छ यहूदा इस्करियोतीलाई मुखैमा कहिले ए शैतान भनेको देख्नुहुन्छ? देख्नुहुन्न। प्रभुले इन्डाइरेक्टली भन्नुभयो, उसलाई जान्न दिनुभयो उसको स्टेट, सो that त्यो स्टेटबाट ऊ फर्केर आओस्। त अब यो कुरामा पनि त्यस्तै हो, यो कुरामा पनि त्यस्तै हो। आज मेरो काम हो तपाईँलाई सत्यता बताउनु पर्ने, तर यो सत्यता बताउँदाखेरि पनि तपाईँहरू कतिजनाले मान्नुहुन्न है, त्यसमा म तपाईँसँग रिसाउँदिनँ पनि। हेर्नुहोस्, एउटा कुरा म तपाईँलाई भनिदिउँ, कतिजना मान्छे अब म एउटा सेवक हो, उसलाई यो मन पर्दैन भनेर उसले एकदम पोलिटिकली करेक्ट हुने कोसिस गरिरहेको हुन्छ। मसँग त नगर्दा पनि हुन्छ, किनभने म तपाईँलाई जज गर्दिनँ, I will never जज you. त्यो मेरो काम नै होइन नि त, त्यो मेरो काम होइन। तपाईँको न्याय गर्नु चाहिँ मेरो काम होइन, तपाईँलाई सिकाउने चाहिँ मेरो काम हो। अब मान्नु भएन त तपाईँको प्लेटको चिज त तपाईँकै हो नि त, that is your own thing. म को हो तपाईँलाई जज गर्ने? म तपाईँको लागि क्रुसमा चढेको हो होइन नि, र म त आज वरदानमा क्रियाशील मात्रै भनेको हो। सो मेरो काम चाहिँ यसरी प्रेममा सत्य बोल्नुपर्छ। अब तपाईँले सत्यतालाई भन्दै गर्दाखेरि मान्नु सक्दैन भने बाइबलले के भन्दैछ? अब यदि मैले मान्नु सक्दिनँ भने चाहिँ बाइबलले मेरो बारेमा के भन्दैछ? एउटा यस्तो ढुङ्गो जसले मानिसलाई ठेस खान लगाउँछ, यस्तो चट्टान जसले तिनीहरूलाई लोट्न लगाउँछ, किनकि तिनीहरू वचन उल्लङ्घन गर्छन् र लोट्छन्, र तिनीहरू यसैको निम्ति यही हुन तोकिएको थियो। सो यो चाहिँ प्रिअर्डेन्ड, उनीहरूलाई के भएको थियो, अब उनीहरू कहाँ जान्छ भनेर परमेश्वरले देखिसक्नु भएको थियो, देखिसक्नु भएको थियो। सो अब यहाँ निम्रोदको बारेमा भजन सङ्ग्रह 118 के भन्दैछ, जुन ढुङ्गालाई निर्माण गर्नेहरूले रद्दी गरे, उसले रद्दी चाहिँ कसरी गर्यो भन्दाखेरि चाहिँ नि उसले चाहिँ उसको नाम राख्नु चाह्यो। है, बाइबलले चाहिँ हामीलाई के भनेको छ, बात र काम जे पनि गर्छौ कसरी गर्नु, परमेश्वरको महिमाको लागि गर। Do it for the glory of the Lord. परमेश्वरको महिमाको लागि गर्नुपर्छ। मैले गर्दै गरेको कुरा चाहिँ मेरो नाम राख्नुलाई होइन, मेरो धरारा राख्नुलाई होइन, म जातको नाम राख्नुलाई होइन। बाइबलले चाहिँ भनेको छ जे पनि गर्छौ, कतिमा लेखेको छ, कलसी 3:23 होइन, कलसी 3:23 भनेको छ बात र काम जे पनि गर्छौ तिमीले प्रभुको नाम, प्रभुको महिमाको लागि गर्नु भनेको छ। सो हामीले चाहिँ गर्दै गर्दाखेरि चाहिँ नि यो कुरालाई याद राख्नुपर्छ। पढिदिनु पर्यो एकपल्ट, 3:23 के भनेको छ भन्दाखेरि चाहिँ अनि जे पनि तिमीहरू गर्छौ सो मानिसहरूको निम्ति होइन तर प्रभुको निम्ति गरे झै तन मनले गर। यो कुरा जानेर कि प्रभुबाट तिमीहरूले पैतृक सम्पत्ति रूपी इनाम पाउनेछौ, किनकि तिमीहरू प्रभु यीशु ख्रीष्टको सेवा गर्दछ। तर जसले खराबी गर्छ त्यसले आफूले गरेको खराबीको प्रतिफल पाउनेछ, अनि त्यहाँ पक्षपात हुँदैन। सो वचनले के भन्दैछ, जे पनि गर्दैछौ मानिसहरूको निम्ति होइन। सो मानिसले बनाएको जातपातको निम्ति हामी गर्छौँ, तर प्रभुको लागि गरेनौँ भने चाहिँ त्यसरी चाहिँ नगर्नु भन्दैछ बाइबलले भन्दैछ। तर प्रभुको निम्ति गरे चाहिँ तन मनले गर। सो प्रभुको निम्ति गर्नु हो भने चाहिँ फर्स्टमा हामीलाई के चाहिन्छ, कुने ढुङ्गा चाहिन्छ। त्यहाँदेखि हामीलाई के चाहिन्छ, धार्मिकताको साहुल चाहिन्छ अनि इन्साफको डोरी चाहिन्छ। यसै 28:16 पद अनुसार त्यो तिनवटा कुरा चाहिन्छ हामीलाई, त्यो तिनवटा कुरा चाहिन्छ। सो हामीले गर्दै गर्दाखेरि चाहिँ त्यो आधारमा गर्नुपर्ने हुन्छ। सो तपाईँले नि प्रभुको सेवा गर्दै हुनुहुन्छ नि, हामी दुईजना त जात भाइ भनेर त्यसरी गर्नु मिल्दैन, जात भाइलाई चेप्ने कुरा मिल्दैन। बाइबलमा भन्छ परमेश्वरमा चाहिँ पक्षपात हुँदैन, हुँदैन। अब वचन यो हो भने चाहिँ हो नै भन्नु पऱ्यो नि, होइन भने चाहिँ नि त्यो घिस्रने जन्तु चाहिँ अघि के हुँदै थियो, अब घिस्रिँदै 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 आएको थियो, अब त्यो चाहिँ बलियो पशु हुन्छ, बलियो पशु हुन्छ, एकदमै बलियो पशु हुन्छ। सो हामीले जे पनि गर्दैछौँ प्रभुको लागि गरेको हिसाबले गर्नुपर्ने हुन्छ। आज तपाईँले नि हामीले हाम्रो सेवकाईहरूमा कहाँ चाहिँ अब शत्रुले छिर्ने, हामीले गर्दै गरेको अभियानमा शत्रु कहाँबाट छिर्ने मौका पाउँछ भने नि हो यसरी। सो निम्रोदले नि के गर्यो, कुनै ढुङ्गालाई इन्कार गर्यो, रिजेक्ट गर्यो, कुनै ढुङ्गालाई रिजेक्ट गरिहाल्यो। अब कुनै ढुङ्गालाई रिजेक्ट गर्ने बित्तिकै चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ अर्कै कुरा आउँछ, त्यहाँ चाहिँ काठ घाँस परालको कुराहरू आउँछ। सो अब रिजेक्ट गर्दै गर्दाखेरि नि जहिले पनि सब स्ट्यान्डर्ड्सहरू चल्छ है, त्यहाँ चाहिँ घटिया चिजहरू चल्नु थाल्छ। र यहाँ कसरी गरेको रहेछ हेर्नुहोस् है, यहाँ हेरौँ हामी उत्पत्तिको किताबमा 11 अध्यायमा, मैले सक्नु आँटेँ, मेरो टाइम सकिसकेछ, तर भए पनि यो एक दुईवटा पोइन्टलाई भनिहाल्छु कसरी चाहिँ गरेको रहेछ हेर्नुहोस् है। सो हामीले चाहिँ नि यो स्ट्यान्डर्डलाई बुझ्नुपर्छ। यहाँ भन्दैछ 3 पदलाई, लौ लौ हामी तिनीहरूले आपसमा भने, लौ हामीहरू इँटा पोलौँ, ढुङ्गाको सट्टा इँटा, ओरिजिनलको सट्टा के आउँछ अब डुप्लिकेट आउँछ। अब हाम्रो घरमा चाहिँ ढुङ्गा घर बनाउनु पर्ने रहेछ भनेको होइन है, तर यहाँ चाहिँ हामी के गर्दैछौँ, रिप्लेस गरेको देख्दैछौँ नि, रिप्लेसमेन्ट थ्योरी। उनीहरूले के भन्यो, ढुङ्गाको सट्टा चाहिँ के ल्याउनु अरे, इँटा ल्याउनु पर्यो अरे। त्यसको बादमा के भन्दैछ, हिलोको सट्टा अलकत्रा प्रयोग गरौँ। सो उनीहरूले के गर्दैछ, त्यो स्ट्यान्डर्डलाई चेन्ज गर्दै जानु थाल्यो, बिस्तारै स्ट्यान्डर्डलाई चेन्ज गर्न थाल्यो। हो त्यसरी नै नि हामीले उछिटेर आएको तितो जराहरूलाई के गर्छौँ, उछिटेर आएको तितो जरालाई हामीले एन्टरटेन गर्छौँ।
तपाईँको लाइफलाई नि साँच्चैकै तपाईँ प्रभुमा एउटै बनाउन चाहनुहुन्छ भने everything has to be original. सबै कुरा चाहिँ सक्कली हुनुपर्छ। प्रस्थानको किताबमा प्रभुले 25 अध्यायको 8 पदमा के भन्नु भने नि, म तिमीहरूको बिचमा बस्नलाई तिमीहरूले एउटा वासस्थान, निवास स्थान बनाऊ, अनि मैले जस्तो देखाएको छु त्यही नमुना अनुसार बनाऊ। त्यहाँ हामीले डुप्लिकेट कुरा चलाउनु पाउँदैन चर्च। सो अब के भयो भने नि, अब यस्तो जगमाथि बसालिँदै थियो। अब यो जगमाथि बसालिएको चाहिँ कस्तो चाहिँ हुन्छ होला? अब रङ फाउन्ड, अब रङ प्रकारले बिल्ड गर्नु थाल्यो। सुन्नुहोस् है, आज यहाँ थुप्रो सेवकहरू बसिराख्नु भएको छ। तपाईँले गर्दै गरेको कुराहरू चाहिँ नि गलत प्रकारले तपाईँले निर्माण गर्दै जानुभयो भने चाहिँ नि त्यो धरारा चाहिँ नि एक दिन के हुन्छ, त्यो चाहिँ अघि के भन्यो, यशैया 34 अध्यायमा खैला बैलाको साहुल र शून्यताको डोरी। सो त्यो बाबेलको धरारा, बाबेल भनेको चाहिँ के हो? खैला बैला, कन्फ्युजन, कन्फ्युजन हो। सो त्यो डोरी चाहिँ, त्यो साहुल चाहिँ कहाँको थिएछ? बाबेलबाट आएको, बेबिलोनियन सिस्टमबाट आएको, बेबिलोनियन सिस्टमबाट आएको। सो परमेश्वरले नि इभन हामीले सेवकाई गर्दै गर्दाखेरि पनि प्रभुले हामीलाई ख्रिस्टको वरदानमा चाहिँ पञ्चदलीय वरदान दिनुभएको छ। अनि पञ्चदलीय वरदानमा चाहिँ नि है, कसैलाई प्रेरित, कसैलाई अगमवक्ता, कसैलाई प्रचारक, कसैलाई गोठाला र कसैलाई शिक्षक। सो सेवकाईको स्वभाव, काम गर्ने तरिका, स्वभाव अर्कै होला है, तर कुनै ढुङ्गा चाहिँ ख्रिस्ट नै हुनुहुन्छ। यदि कुनै ढुङ्गा ख्रिस्ट हुनुहुन्छ भने, यदि धार्मिकताको साहुल छ, इन्साफको डोरी छ भने चाहिँ नि त्यो वरदानले डिफ्रेन्टली काम गर्छ है। त्यो डिफ्रेन्टली काम गर्छ, त्यति बेला हामी झगडा पर्नु हुँदैन। हामीले चेक गर्नुपर्ने चाहिँ सधैँ नै एउटै हुनुपर्छ। जस्तो आज म तपाईँलाई शिक्षा दिँदैछु, किनभने यो शिक्षाको वरदान हो। तर यहाँ अहिले शिक्षकको बदली अर्को गोठालो आयो या प्रेरित आयो या अगमवक्ता आयो या प्रचारक आयो भने चाहिँ उनीहरूले चाहिँ शिक्षाभन्दा बेसी के दिन्छ? प्रचार दिन्छ। सो म बसेर चाहिँ उसले गरेको प्रचार रङ हो भन्नु त मिल्दैन नि। तर कुनै ढुङ्गादेखि बाहिर जाँदैछ भने चाहिँ यो कुनै ढुङ्गासँग मिलेन, यो साउलसँग मिलेन, अब मेरै स्टाइलमा त गरेन त, मेरै स्टाइलमा गरेन त, त्यो भन्नु मिलेन नि, त्यो भन्नु मिलेन। एक दिन के गर्दै थियो, प्रभु यीशु ख्रीष्टको चेलाहरूले यीशु ख्रीष्टको नाममा एकजना मान्छेले निको पार्दै थियो। सो के भन्यो, प्रभु यीशु ख्रीष्टले आएर उनीहरूले रिपोर्ट दियो, एकदम तपाईँको नाममा भूत धपाउँदै थियो, त्यो मान्छेलाई हामीले रोकिदियो, किन त्यो मान्छे हामीसँग मिल्दैन रहेछ। प्रभुले भन्नुभयो, जो हाम्रो विरुद्धमा छैन हाम्रो पक्षमा छ। चेलाहरूले पञ्चदलीय बुझेकै थिएन त्यति बेलासम्म, बुझेकै थिएन। सो उनीहरूले के गर्यो, सिधै हुँदैन, यो हाम्रो सिमाना हो है, तिमीहरू पुलपारीको हामी पुलवारीको, है तिमीहरू टोलपारी हामी टोलवारी है। चेलाहरूले पनि त्यही मेन्टालिटी ल्याइरहेको थियो। तर प्रभुले भन्नुभयो होइन, नरोक उसलाई, नरोक। किन? अब ख्रिस्टको देहमा हामी काम गर्दै गर्दाखेरि चाहिँ यो कुरा, तर नि अब मैले चाहिँ भोलिको दिन फेरि है कुनै के यस्तो ड्रेस पनि लिएर आउन थालेँ भने चाहिँ याद राख्नु पर्यो, त्यहाँ चाहिँ इन्डिकेटर बलिहाल्नु पर्यो, रातो है घन्टी बजिहाल्नु पर्यो, यो चाहिँ छैन। अब यो चाहिँ सबैजना ख्रिस्टको देहमा सबैले बुझ्यो भने के हुन्छ, ओ एक्सक्युज मी, यो चाहिँ छैन ल, हामी नगरौँ ल भने त्यो त सकिएको नि। तर 3जना 4जना जात मिल्ने, भात मिल्ने, हात मिल्ने, सात मिल्ने, 8 मिल्नेहरू आउनु थाल्यो भने चाहिँ के हुन्छ, त्यहाँ अब प्रब्लम हुन थाल्छ। किन? अर्कोलाई त लागिगयो है, मैले भनेको चाहिँ गरेन, हाम्रो चाहिँ नगरेको, हामीलाई हेपेको है, के के भन्ने। शैतानले हेर्नुहोस् त के गर्यो त्यहाँभित्र, त्यहाँभित्र विभाजन ल्यायो। विभाजन त त्यो कुराहरूले पो ल्याउँदैछ त आज। सो आज as a body of Christ है, त्यो इजिकेलको मन्दिरमा चाहिँ नि, इजिकेलले देख्दै गरेको मन्दिरको दर्शनमा चाहिँ त्यो घिस्रने जन्तु मात्रै थिएन, तर त्यहाँ चाहिँ बलियो पशुहरू पनि थियो, भयानक पशुहरू पनि थियो। के भइसकेको थियो, त्यो चाहिँ पशु भइ स्ट्रङ भइसकेको थियो, त्यो चाहिँ स्ट्रङ थियो, त्यसले चाहिँ आक्रमण गर्न सक्छ, त्यसले चाहिँ फर्केर झम्टिनु सक्छ, किनभने त्यो वाइल्ड बिस्ट हो। त्यसले चाहिँ आक्रमण गरेर मार्नु सक्छ, त्यसले चाहिँ प्राणघातक हमला गर्न सक्छ।
सो हामीले नि सानोमा तल जरामा नै केही कुरालाई हामीले सम्हालेनौँ, केही कुरालाई हामीले सही बनाएनौँ भने चाहिँ एक दिन त्यो फर्केर त्यसले आफू वापस लडाइँ पनि गर्न सक्छ। चर्च है, आज हामीले बुझ्नुपर्ने कुरा यो हो। सो जुन कुरा प्रभुको होइन नि है, हामीले त्यो कुरालाई जबरजस्ती जबरजस्ती हामीले बनाउने कोसिस गर्नु हुँदैन। त्यो वचनमा छैन भनेपछि छैन, सकिगयो, फिनिस्ड। तर के हुँदै थियो, इजरायलको घरानाले चाहिँ ल्याउँदै थियो। अस्ति हामीले हेर्दै थियौँ नि है, उनीहरू कहाँको मान्छे थियो, उनीहरूले के कुरालाई पुज्दै थियो, के कुरालाई उनीहरूले पुज्दै थियो, के कुरालाई उनीहरूले हेरिरहेको थियो। अनि मलाई कतिजनाले रेफरेन्स पनि पठाइदिनु भएछ, यहोशूको किताबको रेफरेन्स पठाइराख्नु भएको थियो एकजना भाइले। मैले खोज्दै गरेको रेफरेन्स, प्रभुले तपाईँलाई आशिष गर्नुभएको होस्। अब्राहम त मेसोपोटेमियामा पर आरामीहरूको देशको थियो, उनीहरूले त्यही कुराहरूलाई पुज्दै थियो। त्यो कुरा सरेर पनि आएको थियो इजरायलको घरानामा पनि। अनि यहोशूले अन्तमा गएर के भनेको छ भने, तिमीहरूले चाहिँ के कसलाई पुज्ने, कसलाई रोज्ने? यो कनान देशमा भएको यो यहाँ भएको एमोरीहरूको देवतालाई पुज्ने कि युफ्रेटिस पारीको आरामको देवतालाई पुज्ने, मेसोपोटेमियाकोलाई पुज्ने, केलाई पुज्ने? तिमीहरू निर्णय गर। तर म र मेरो घराना हामी चाहिँ परमेश्वरको सेवा गर्छौँ। Will serve the Lord. So नि यो चाहिँ नि हाम्रो घरानाको, हाम्रो ख्रिस्टको देहको चाहिँ नि यो स्टेटमेन्ट हुनुपर्छ। अब जब हामी यसरी नै वचन मान्ने मान्छेहरू एक हुन्छौँ नि, एक हुन्छ नि, अब त्यो एकतामा चाहिँ नि परमेश्वरको अभिषेक आउँछ। तर नमान्ने मान्छे जब एकतामा आउँछ नि, त्यो चाहिँ गुटबन्दी हुन्छ, त्यसले चाहिँ फाटो ल्याउँछ, त्यसले चाहिँ फाटो ल्याउँछ। सो कुन चाहिँ एकतामा छौँ हामी? भजन सङ्ग्रह 133 को 1, 2, 3 को एकतामा छौँ, जसले चाहिँ अभिषेकलाई ल्याउँछ। कि हामी गलाती 5 को है 23 पद अनुसार, 22-23 पद अनुसार हामी शरीरको गुटबन्दी मान्नेमा छौँ? कुन चाहिँ एकतामा चाहिँ छौँ? हामीले हेरौँ यो कुरालाई। होइन भने चाहिँ नि आज हामी जुन सत्यतामा बढ्दैछौँ, हेर्नुहोस् यो माइन्युट सानो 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 कुरा पनि किन तपाईँलाई बताएको, किन हामीले यो कुरालाई सिकेको भन्दाखेरि चाहिँ यही कुराहरू चाहिँ अघि निम्रोदले त्यो जग बसाल्दै थियो नि, हो त्यो जग चाहिँ कुने ढुङ्गालाई रद्दी गरेर यसरी बनाएको थियो। हामीले पनि जब यही कुराहरूलाई प्र्याक्टिसेस गर्दै गरेको हुन्छौँ नि, हामीले चाहिँ कुने ढुङ्गालाई हामीले इन्कार गर्दै गरेको हुन्छौँ। तपाईँ भर्खर सुरु भएको सेवकाई होला, तपाईँ अभियानमा अगाडि बढ्दै हुनुहुन्छ होला, तर यदि यो कुरालाई नजरअन्दाज गर्यो भने चाहिँ नि एक दिन के हुन्छ, यो कुराले हामीलाई पिरोल्न थाल्छ। त चर्च आज हामीले यो सत्यतालाई बुझेका छौँ। मेरो प्रार्थना यो छ, हामी यो सत्यताको साथ अगाडि बढ्न सकौँ। हामी जहिले पनि हेरौँ, कुनै ढुङ्गालाई त हामीले कहीँ रद्दी गरेको छैनौँ, कहीँ इन्कार गरेका छैनौँ, धार्मिकताको साहुललाई हामीले इन्कार गरेका छैनौँ, इन्साफको डोरीलाई के हामीले इन्कार गरेका छैनौँ। हामी यो कुरालाई हेरौँ अनि जब यो कुरालाई हामी हेर्छौँ है, तब चाहिँ हामी साँच्चै नै फेरि पनि त्यो ठाउँमा आउँछौँ जहाँ चाहिँ हामी परमेश्वरको मन्दिर बनिन्छौँ, परमेश्वरको भवन बनिन्छौँ। पत्रुसको किताबले भन्छ है, जब एउटा जिउँदो पत्थर अर्को जिउँदो पत्थरसँग जोडिन्छ, हामी चाहिँ परमेश्वरको भवन बनिँदै जान्छौँ। 2:5 पहिलो पत्रुस 2:5 भनेको छ है, we become the house of the Lord है। अनि त्यसरी नै हामी बढ्नुपर्ने हुन्छ। सो परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, यति बेला हामी केही क्षण प्रार्थना गरौँ। केही क्षण आज पनि म फेरि तपाईँलाई प्रार्थनामा डोर्याउन चाहन्छु। हामीले गर्दै गरेको कुरामा है, हामी यस्तो कुरासँग जोडिरहेका छौँ। यो कुरा हाम्रो मनबाट हामीले हटाउन सकेका छैनौँ है। हाम्रो लागि यो कुरा यति साह्रो महत्त्वपूर्ण भएको छ कि हामीले कुनै ढुङ्गालाई इन्कार गरिरहेका छौँ। अझै पनि हाम्रो मन ढिट अपश्चातापी छ भने आज एकैछिन हामी प्रभुसँग अनुग्रह मागौँ, पवित्र आत्मालाई शक्ति मागौँ, मबाट पश्चातापको वरदान नलगिदिनुहोस्। यदि यो कुरा तपाईँले अन्जानमा गरिराख्नु भएको छ, यो कुरालाई तपाईँले बढावा दिइराख्नु भएको छ भने आज निर्णय लिनुहोस्, म चाहिँ आजदेखि मेरो परिवारमा, मेरो घरानामा यस्तो कुराहरू गर्नु दिँदिनँ। तपाईँ पति पत्नी हो भने एउटै विचारको हुनुहोस्, एउटै मनको हुनुहोस्, त्यहाँदेखि झन् ताकत हुन्छ। नच्यातिनुहोस्, त्यो कुरामा झगडा नपर्नुहोस् घरमा। ओ वचन यसो भनेको रहेछ, लु हामी मानौँ भनिकन जसरी होसेको किताबमा लेखेको छ, फर्किने निर्णय गरौँ। आज होसेको किताब 6 अध्याय अनुसार हामी फर्कौँ। परमेश्वरको वचनले भनेको छ, आऊ हामी फर्कौँ परमेश्वरमा। उहाँले हामीलाई चोट पार्नु भएको छ, उहाँले नै हामीलाई निको पार्नुहुन्छ। हामी अब्स्टिनेट हार्ट, घमण्डी हृदय हामी नबनाउनु। आउनुहोस् एकैछिन हामीहरू सबैजना मिलिकन हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको अगाडि आउँदछौँ। पवित्र आत्मा, हामी थुप्रो प्रकारले हामी एकताको नाममा हामीले गुटबन्दीहरू गऱ्यौँ प्रभु। हामीले प्रभु पुरानो दुश्मनीहरूलाई राख्यौँ प्रभु। आज साँच्चै नै हाम्रो सोच्ने तरिकाहरू प्रभु, हामीले प्रभु हामीलाई हाम्रो लगाउने कुराहरू, खाने कुराहरू प्रभु, हाम्रो पहिरनहरू प्रभु, हाम्रो गरगहनाहरूको आधारमा प्रभु साँच्चै नै हामीले प्रभु हामी उत्साहित भयौँ, हामी उत्सुक भयौँ। अनि प्रभु त्यसको आधारमा हामीले थुप्रो कुराहरू भन्न थाल्यौँ, गाउन थाल्यौँ, लेख्न थाल्यौँ। त्यसको जमघटलाई हामीले खडा गर्न थाल्यौँ प्रभु। आज पवित्र आत्मा त्यसको नाममा हामीले ठुल्ठुलो काम गऱ्यौँ भनिकन हामीले धाक दिन्छौँ। तर यीशु ख्रीष्ट इन्साफको दिनमा चाहिँ तपाईँले त्यस्तो व्यक्तिहरूलाई भन्नुहुन्छ, म तिमीहरूलाई चिन्दिनँ भनिकन। प्रभु आज हामी यो कुराको लागि तपाईँको अगाडि आउँछौँ अनि हामी क्षमा माग्छौँ प्रभु। आज जुन कुरा प्रभु आज तपाईँको वचन अनुसार छैन, जसरी प्रभु निम्रोदले प्रभु आज साँच्चै नै मानिसहरूलाई सुर्राएको थियो, साँच्चै नै एउटा धरारा बनाउने, एउटा नाम राख्ने, एउटा पहिचान बनाउने, स्वर्गसम्म नै पुग्ने एउटा धरारा बनाउने जुन विचारलाई उसले प्रस्तुत गरेको थियो अनि मानिसहरूले त्यो विचारसँग सहमत भए प्रभु। तर त्यो चाहिँ शरीरबाट उत्पन्न भएको कुराहरू थियो प्रभु। तपाईँको वचनले भन्छ, शरीरबाट कलङ्कित भएको वस्त्र समेतलाई तिमीहरूले घृणा गर्नु भनिकन पवित्र आत्मा परमेश्वर आज यो पाप हामीले गरेका छौँ प्रभु। हामी यो कुरालाई मानिलिँदछौँ प्रभु, यो कुरालाई मानिलिन्छौँ। हामीले त्यो कुरालाई ओ यो केही पनि होइन भनिकन हामीले नजरअन्दाज गऱ्यौँ प्रभु। तर प्रभु हामी त्यो कुने ढुङ्गादेखि बहुत टाढो भइसकेका थिएछौँ प्रभु। हामी त्यो धार्मिकताको साउलदेखि, इन्साफको डोरीदेखि चाहिँ पवित्र आत्मा हामी बहुत टाढो भइसकेका थिएछौँ प्रभु। आज तपाईँको अगाडि आउँदैछौँ प्रभु अनि हामी क्षमा माग्छौँ प्रभु। तपाईँको रगतले हामीलाई धोइदिनुहोस्, तपाईँको रगतले हामीलाई पखालिदिनुहोस् प्रभु। हामीलाई नयाँ विवेक दिनुहोस् कि प्रभु हाम्रो चेतनाहरू चाहिँ आज खोलिएको, सफा गरिएको होस् प्रभु। म प्रार्थना गर्दछु लर्ड पवित्र आत्मा, हाम्रो विचारमा, हाम्रो सोचहरूमा हामीले गरेको घमण्डहरू प्रभु, हामीले गरेको साँच्चै नै हाम्रो विचारहरू पवित्र आत्मा हामी तपाईँको अगाडि ल्याउँछौँ प्रभु। अनि हामी क्षमा माग्दछौँ प्रभु, हामी क्षमा माग्छौँ प्रभु, हामी यसको दोषी छौँ प्रभु। तपाईँको रगतले हामीलाई धोइदिनुहोस्। हाम्रो छलको हृदय प्रभु, हामीलाई त्यो कुराहरू मन पराउने, त्यो कुराहरूतर्फको झुकाउ प्रभु आज साँच्चै नै त्यसलाई लिएको निर्णय, भनाइ, सोच, उत्साह, प्रेरणा, जति बेला चाहिँ त्यो भन्दै गर्दाखेरि चाहिँ हामीलाई एकदमै पवित्र आत्माले प्रेरित गरिरहेको थियो भनिकन हामीले भन्यौँ। तर वास्तवमा प्रभु त्यो केवल एउटा प्रभु साँच्चै नै संसार शरीरबाट उत्पन्न भएको साँच्चै नै त्यो स्वाभाविक एउटा ज्ञान मात्रै थियो प्रभु। तर त्यसलाई हामीले बढावा दियौँ। त्यसको लागि हामी साँच्चै नै फरिसी शास्त्रीहरूलाई भन्नुभयो, तिमीहरू जस्तो एउटा बनाउनलाई तिमीहरू सात समुद्र पारी जान्छौ अनि त्यो तिमीहरूको मतमा आएपछि चाहिँ तिमीहरूले त्यसलाई दोबर नरकको किरा बनाइन्छौ भनिकन प्रभु आज साँच्चै नै यो पापहरू हाम्रो जीवनबाट भएकोमा प्रभु हामी क्षमा माग्छौँ प्रभु। आज हाम्रो हृदयबाट पश्चाताप हराइसकेको छ, आज हाम्रो हृदयबाट प्रार्थना हराइसकेको छ प्रभु। साँच्चै नै हामीले अर्कै नक्साहरू हेर्न थालिसकेका छौँ प्रभु। त्यो नक्सा चाहिँ तपाईँको अगाडि घिनलाग्दो थियो प्रभु, घिनलाग्दो नक्सा तपाईँले देखिराख्नु भएको थियो। तपाईँले भन्नुभयो इजरायलको घरानाको अति घिनलाग्दो पापलाई हेर भनिकन प्रभु। आज त्यसरी नै पवित्र आत्मा हामीले पनि प्रभु आज हाम्रो जीवनमा लर्ड पवित्र आत्मा परमेश्वर हामीले गरिरहेका कुराहरू प्रभु लाई पवित्र आत्मा हामी हेर्न सकौँ, हामी विचार गर्न सकौँ प्रभु। तपाईँको अगाडि हामी आउँदैछौँ प्रभु, तपाईँको अगाडि हामी आउँदैछौँ प्रभु, तपाईँको अगाडि हामी आउँदैछौँ प्रभु। तपाईँको रगतले हामीलाई धोइदिनुहोस्, तपाईँको रगतले हामीलाई धोइदिनुहोस्। हाम्रो पापलाई हामी मानिलिन्छौँ। यो कुराहरूले चाहिँ प्रभु हाम्रो आँखालाई अन्ध्यारो बनाइदिएको छ, हाम्रो हृदयलाई अन्ध्यारो बनाइदिएको छ। यो कुरा आउँदै गर्दाखेरि अझै पनि हामी भित्र डाहा आउँछ, अझै पनि हामी सुरिन्छ, अझै पनि हामीलाई रिस उठ्छ, अझै पनि हामी भित्र थुप्रो भावनाहरू प्रभु उत्तेजित भएर आउँछ। प्रभु आज तपाईँको रगतले हामीलाई धोइदिनुहोस्, हामीलाई सफा बनाइदिनुहोस्, हामीलाई सफा बनाइदिनुहोस्, हामीलाई सफा बनाइदिनुहोस्, हामीलाई सफा बनाइदिनुहोस्। हामी मानिलिन्छौँ प्रभु, हाम्रो पश्चाताप हामीले हराएका छौँ प्रभु, त्यो वरदान हामीबाट नलगिदिनुहोस् प्रभु, तर हामीलाई मुक्तिको उमङ्गले फेरि पनि भरिदिनुहोस् कि हामी पश्चातापी हृदयको साथ फर्केर आउन सकौँ र तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद पवित्र आत्मा, आज हामीले जुन वचनलाई सिकेका छौँ, यो डोर्मेन्ट सिन्सहरू जसलाई चाहिँ हामीले पाप भनेर सम्झेको पनि छैनौँ, तर त्यो निष्क्रिय रूपमा समय समयमा प्रभु, तिथिहरूमा प्रभु, दिनहरूमा प्रभु, महिनाहरूमा त्यो देखा पर्छ प्रभु। आज यो कुरालाई हामीले मानिलिएका छौँ, हामीलाई स्वतन्त्र गराइदिनुहोस्। धन्यवाद पवित्र आत्मा, आज सिकेको वचनलाई प्रभु फेरि पनि ख्रीष्ट येशूको रगत लाउँछौँ। यहाँ भएको कुनै एउटा कुरा पनि नहरायोस्, तर प्रभु यो कुराहरू चाहिँ येशू ख्रीष्टको रगतले एक एकजनाको हृदयमा म छाप लगाइ माग्दछु। जब यो परिस्थितिसँग सामना गर्नुपर्ने हुन्छ, यो वचन चाहिँ उनीहरूसँग बोलेको होस् अनि प्रभु यो वचनले उनीहरूको रक्षा गरेको होस्। धन्यवाद पवित्र आत्मा, तपाईँको वचनले भन्छ त्यो मानिस धन्यको हो जसको धरारा चाहिँ परमेश्वर हुनुहुन्छ। हामी मान्छेले बनाएको धरारा होइन, तर प्रभु हामी तपाईँको धरारामा आउँछौँ, तपाईँको शरण स्थानमा हामी आउँछौँ, हामीलाई बचाउनुहोस्। धन्यवाद प्रभु, यो समयलाई हामी तपाईँको हातमा राख्दै आज सिकेको वचनलाई प्रभु तपाईँको रगत लगाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। सबैजनालाई जय मसीह। प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस् र फेरि पनि हामी हाम्रो नियमित समयअनुसार तपाईँसँग भेट्नेछौँ। जय मसीह।